म त्यसपछि मेरो आत्मा सबैमाथि खन्याउनेछु, तिमीलाई लाज हुँदैन, किनभने पवित्र आत्मा चाहिँ अब आउँदै हुनुहुन्छ। तर भयङ्कर दिन आउनुभन्दा अगाडि म पवित्र आत्मा खन्याउँछु भन्नुभएको छ। यो सङ्कटको समयहरूमा नि तपाईँलाई नि तपाईँको साथमा एकजना हुनुहुन्छ, उहाँ चाहिँ हो पवित्र आत्मा। तपाईँलाई डोर्याउँछ, साहस दिन्छ। संसार यता डराइरहेको छ, संसारले भूकम्पलाई हेर्दै के अरे धेरैवटा कुरा हेरेर डराइरहेको छ, यता चर्च चाहिँ आम्म निडर भएर उभिरहेको छ, निडर भएर उभिरहेको छ। अस्ति हामीले के को विषयमा सुन्दै थियौँ? कतिजना आउनुभएको थियो? तपाईँले के भन्नुहुन्छ? भन्नुहोस्। 10 कन्या। तर 10 कन्या त ठिकै थियो, तर अझै पनि त्यसमा एउटा कुरा चाहिँ मैले भनिरहेको थिएँ पवित्र आत्माको विषयमा। आमेन। मैले भनिरहेको थिएँ त्यो 10 कन्यामा चाहिँ पवित्र आत्मा चाहिँ एउटा इम्पोर्टेन्ट थियो भन्ने कुरालाई भन्दै थिएँ। अनि हिजो पनि म सोचिरहेको थिएँ राति, अनि म प्रार्थना गरेँ प्रभुलाई, भने प्रभु म भोलि के वचन दिनु, मलाई बताउनुहोस् भनेर भनिरहेको थिएँ। अनि म बिहान उठेँ, अनि बिहान उठेर पनि म एकदमै छटपटाइरहेको थिएँ, प्रभु म कुन चाहिँ वचन दिनु, कुन चाहिँ वचन दिउँ, कुन चाहिँ वचन दिउँ। हुनु त म आफ्नो बुद्धिले पनि म वचन दिनु सक्छु, किनभने यति एक्सपिरियन्स भइसकेको छ मलाई वचन दिने। हिजो भर्खर म रेडी भएको होइन, तर वचन दिने मलाई बहुत थाहा छ। तर त्यो मलाई मजा आउँदैन जब म आफ्नो बुद्धि अनुसार म वचन दिन्छु। तर त्यति बेला मजा आउँछ जब स्वर्गीय र पृथ्वी मिलेर काम गर्छ। अनि मैले स्वर्गीयसँग सोध्दै थिएँ, मैले स्वर्गीयलाई आवाज लगाउँदै थिएँ अनि भन्दै थिएँ कुन वचनलाई दिनु, तपाईँले मलाई अगुवाई गर्नुहोस्, मलाई बताउनुहोस् भनेर। त मलाई पवित्र आत्माले एउटा वचनलाई मलाई खोल्नु भन्नुभयो, अनि मलाई यसरी अगुवाई गर्नुभयो कि आजको दिन चाहिँ एउटा कुरालाई म गर्नु आँट्नु भएको छ उहाँले चाहिँ। आज तपाईँको जीवनमा एउटा डरलाग्दो मुमेन्टलाई खोल्नु आँट्नु भएको छ। आज तपाईँको दिनमा नि, आजदेखि तपाईँको जीवनमा एउटा नयाँ कुरालाई खोलिन्छ। तपाईँको नि एउटा आत्माको संसारमा नि एउटा आयाम, तपाईँको कतिवटा कुरो बन्द भएको कुराहरू चाहिँ नि आज खुलिन गइरहेछ। कति कन्फ्युजन हुने कुराहरू क्या आजदेखि तपाईँ खुलिनुहुन्छ त्यो कुराहरूमा। प्रभुको आत्माले मलाई यसरी अगुवाई गर्नुभएको छ, अनि म त्यो चाहिँ तपाईँको अगाडि राख्दछु। आज डरलाग्दो कुराहरूलाई हामी बोल्नेछौँ, अनि विशेष गरी प्रभुको आत्माले जुन चाहिँ कुरा मलाई देखाए म त्यही कुरा नै बोल्छु। के तपाईँ तयार हुनुहुन्छ? आमेन। हुन्छ, हामी प्रार्थना गरौँ ल, सुन्नुभन्दा अगाडि। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, म तपाईँको चरण मुनि आउँछु प्रभु। तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। यस प्रभु, तपाईँ सबै देवहरूभन्दा पनि माथि हुनुहुन्छ। तपाईँ जस्तो कोही छैन प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, म आफूलाई प्रार्थना गर्छु, म होइन अब तपाईँको आत्माले बोल्न थालेको होस् प्रभु। स्वयं मेरो जिब्रोलाई इस्तेमाल गर्नुहोस् पवित्र आत्मा भनी म प्रार्थना गर्दछु। मेरो जीवन म तपाईँको हातमा अर्पण गर्छु। यहाँ प्रत्येकलाई येशूको रगतले म बाँध्दछु। अनि लुका 24:45 पदलाई म घोषणा गर्छु हरेकको जीवनमा धर्मशास्त्र बुझ्नुलाई त्यो ज्ञान खुलिएको होस्, हरेकको जीवनमा त्यो समझ शक्ति खुलिएको होस् प्रभु भनी हामी प्रार्थना गर्दछौँ प्रभु। यो समय, यो टाइम चाहिँ प्रभु तपाईँको विषयमा जब हामी बुझ्दै गर्दाखेरि हामीलाई प्रभु पवित्र आत्मा तपाईँले बुझाउनुहोस् भनेर प्रार्थना गर्छु। हरेकलाई तपाईँको आत्मा यीशुको रगतले बाँध्दै यो कम्पाउन्डलाई कुनै पनि बाधा विघ्न माइन्डको कुराहरूलाई पनि प्रभु कुनै पनि माइन्डले बाहिर लिएर जाने कुरा गर्छ भने त्यो कुराहरूमा पनि हामी रोक्दछौँ अनि विरोध गर्दछौँ। यीशुको रगतले बाँध्दछौँ हरेक कुरालाई। धन्यवाद, सबै कुरो यीशुको नाम, आमेन। हालेलुया। तपाईँ इमान्दार साथ हुनु जरुरी छ। तपाईँ र मैले अगर परमेश्वरलाई नि बाइबलमा लेखेको छ, तपाईँले मसँग खोल्न सक्नुहुन्छ। यशायाह 50 अध्यायको 4 मा हामी खोलौँ त। यशायाह 50:4। बढिदिनुहोस् त एकजनाले।
थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाएको बोली दिनुभएको छ।
सिकाएको बोली दिनुभएछ। हजुर, अझै।
उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ। सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ।
सिक्नेले झैँ, जसले सिक्न लागि मन दिन्छ, जसले सिक्न लागि परमेश्वरलाई मन दिन्छ, परमेश्वरले त्यसको समझ शक्तिलाई खोलिदिनुहुन्छ। यो वचनले भन्दैछ है, हेर्नुहोस् मैले भनेको होइन, यो वचनले भन्दैछ, जसले सिक्न लागि मन दिन्छ त्यसलाई परमेश्वरले समझ शक्ति, बुझ्ने समझ शक्ति खोलिदिनुहुन्छ।
धेरैचोटि तपाईँले किन नबुझ्नु भएको होला, धेरैचोटि तपाईँले किन त्यो कुरालाई जान्नुहुन्न भन्दाखेरि नि तपाईँले नि मन दिएको हुँदैन नि त। तपाईँ यहाँ आएर नि एउटा यस्तो टाइपले मात्रै बसेको हुन्छ, एउटा के हो अनुहार हेर्दा यस्तो दामी दामी लाग्छ नि उसको अनुहार हेर्दै गर्दाखेरि, आम्बो क्या बुझिदिँदैछ जस्तो। बुझेको मान्छेले नि मुखबाट बनाएर बोल्दैन, उसले यहाँबाट बोल्छ बुझेको मान्छेले। अनि यहाँ नि कतिजनालाई मैले दिइरहेको हुन्छ कि टेस्टमनीको टाइम, त्यति बेला मैले हिजोको कुरा गरेको होइन, अस्तिको चाहिँ म पहिलाको कुरा गर्दैछु, जब मैले सेवा खाएँ त्यति बेला स्टार्ट, त्यति बेलाको कुरा गर्दैछु। अनि मैले धेरै जग्गाको कुरा गर्दैछु। अब के बोल्नु, म त बनाएर बोल्नु रेडी भइरहेको हुन्छ। अब ला मलाई अब सोध्छ होला, ला अब मलाई गवाई सोध्छ, अब ला मलाई सोध्छ, म के जवाब दिनु? अन्त उसले बनाउन स्टार्ट गरिहाल्छ मनमा, अब म यस्तो बोल्छु, अन्त यसरी बोल्छु। यो नि तपाईँले आफूलाई ठग्नु भएको म भन्न चाहन्छु। नठग्नुहोस् आफूलाई, धोका नदिनुहोस् आफूलाई, रियल बनिने कोसिस गर्नुहोस्। तपाईँ सक्नुहुन्न नि, यो कुरा थाहा छ, नसक्ने कारण त पवित्र आत्मा ओर्लिनु भएको म भन्दैछु त अस्ति पनि। पवित्र आत्मा त्यस कारण आउँदै हुनुहुन्छ जब तपाईँले नि पवित्र आत्मालाई भन्नुहुन्छ, पवित्र आत्मा म बुझ्दिनँ तर म फोकस चाहिँ गर्छु, म बुझ्ने कोसिस चाहिँ गर्छु, म मन चाहिँ दिन्छु त्यो कुरामा, तर बुझाउने काम तपाईँको हो, मलाई बुझाउनुहोस्, यसरी भन्नुहोस्। म जहिले पनि मेरो फाइट हुन्छ, म पवित्र आत्मासित म यो कुराको राखिरहेको छु, म उहाँलाई भन्छु पवित्र आत्मा मलाई बुझाउनुहोस्, म कन्फ्युज भइरहेको छु, त्यो कुरोलाई म फेरि रिपिट गर्छु जहिले पनि बाइबलमा। तपाईँहरू म कति पहिला कस्तो थिएँ भन्दा बाइबल पढ्थेँ फरर, ए मैले बाइबल पढेँ भन्थेँ, त्यो नि मेरो लागि धोका रहेछ। तर म बाइबल कसरी पढ्छु भन्दाखेरि नि बाइबल नि त्यो कुरालाई म बुझिनँ भने फेरि रिपिट गर्छु, फेरि म त्यसलाई हेर्छु, हिन्दीबाट बुझिनँ भने म नेपाली पढ्छु, नेपाली बुझिनँ भने इङ्ग्लिसमा पनि म एक दुईवटा मिनिङहरूलाई खोज्छु यसमा के हो, म यसरी पढिरहेको हुन्छ बाइबल। तर तपाईँहरू नै एक्चुली चाहिँ नि के भन्नुहोस् त, मैले अस्ति भन्दै थिएँ, हामीले नि संसारको पैसाको 1 लाख रुपियाँलाई बुझ्यौँ कि परमेश्वरको वचनलाई चाहिँ बुझ्दैनौँ हामी, त्यस्तो जिउने मान्छे भएको छ। किन भन्नुहोस् त, जब तपाईँ सानोमै जन्मिनु भयो नि, तपाईँको आमाले के भन्यो थाहा छ तपाईँहरूलाई? तपाईँको बाउले के भन्छ, छोरी छोरा कमाउनु पर्छ है, यो माइन्डमा बसाइदिइसकेको छ तपाईँहरू मेरो विचारमा। तर यस्तो भन्यो, छोरी छोरा बाइबल पढ्नुपर्छ भन्यो, हजुर भन्छ। मलाई दुःख लाग्छ त्यो बाबुआमाको बात सुन्दै गर्दाखेरि। एउटा क्रिस्चियनको बात गर्दैछु म, एउटा क्रिस्चियन परिवार भएर पनि आज आफ्नो छोराछोरीलाई उसले के दिनुपर्ने कुरा नि उसले दिएको हुँदैन, किनभने उसले खुद बुझेको छैन बाइबलको वचन त, त्यही कारण उसले भन्नु सक्दैन त्यो कुरा। तर उसले 1 लाखको बात चाहिँ गर्नु सक्छ, किनभने 1 लाखमा चाहिँ मेरो घरमा यो आउँछ। तर प्रभुको वचनबाट चाहिँ केही पनि हामी बुझ्दैनौँ, केही भन्दैन। नानी छोरी यो बाइबल पढ्नुपर्छ भन्दैन, नानी तँलाई एक दिन चाहिँ यो बनिनुपर्छ भन्छ। मलाई कस्तो दुःख लाग्छ आज पनि यो कुरा लिएर, जब मैले बाइबलको कुरा बुझेँ। आज म तपाईँलाई रियल कुराहरू बताउँछु। आज तपाईँको आँखा खोलिनु आँटेको छ, तपाईँ छक्कै पर्नुहुन्छ। मैले दोस्याएको होइन है कसैको बाबुआमालाई पनि, मैले दोस्याउनु कोसिस गरेको होइन, तर मैले बाइबल पढ्दाखेरि जे बुझेँ, किनभने नि एक दिन इजरायलीहरूलाई पनि त्यो भनेको रहेछ, एक दिन इजरायलीहरूलाई पनि त्यो भनेको रहेछ। इजरायलीहरूको बाबुआमालाई के भनेको रहेछ भन्दाखेरि नि, यहोवाले यसो भनेको रहेछ परमेश्वरले, तिम्रो छोराछोरी अब जन्मिन्छ नि, अब तिम्रो छोराछोरी आउँछ नि, त्यति बेला मेरो विषयमा भन्नु भनेको रहेछ। तर आज तपाईँको बाउ र आमाले के को विषयमा भन्छ आजकल भन्नुहोस् त? पैसाको विषयमा भन्छ कि भन्दैन? फर्स्ट कुरामा आज इमान्दार साथ हो कि होइन भन्नुहोस् त यो कुरा। तर परमेश्वरले भने मेरो विषयमा भन्नु भनेको थियो इजरायलीहरूलाई। तर नि अब चाहिँ आउने जेनेरेसन नि, अब आउने जेनेरेसनले चाहिँ नि अब सानोदेखि नै प्रभुको वचन एक खाएको हुन्छ। हालेलुया। किनभने तपाईँ र म अब बुझेर उभिँदैछौँ। आमेन, हालेलुया। यो प्रभुको इच्छा हो, मेरो इच्छा होइन। प्रभुले चाहिँ चाहन्छ कि यसरी हामी गरौँ। म आशा गर्छु तपाईँले बुझ्नुभयो। अब योएलको पुस्तक खोल्नुहोस् त। अब म मेरो मेन टपिकमा, अघि म टपिकमा थिइनँ, अब चाहिँ मेन टपिकमा आउँदैछु है। योएलको पुस्तक खोल्नुहोस्। हामीले सुनेको वचन हो, तर आज म तपाईँलाई अझै पनि यसको गहिराइमा लिएर जान चाहन्छु। योएल, तपाईँले पुरानो नियममा मत्तीदेखि यता उल्टा पल्टाउनुहोस्, त्यहाँ भेटिहाल्नुहुन्छ। मत्तीदेखि तपाईँले पल्टाउनुहोस्, सबैले पल्टाउनुहोस् ल, जो जसकोमा बाइबल छ। आज हामी एकदम यो कुरालाई होस् एकदमै बुझ्नेछौँ। आज यो कुरालाई पक्रिने नै छौँ हामीहरू, छोड्दैनौँ यो कुरालाई। आज यो कुरालाई आज हामी छोड्दै छोड्दैनौँ। योएल 2:28, 27देखि हामी पढ्छौँ ल। आज योएल 2:27 हामी पढ्छौँ, 27, 28, 29, 30, 31सम्म, 31सम्म। अनि हाम्रो बहिनी बिचमै हुनुहुन्छ, तपाईँले ध्यान दिएर सुन्नुहोस्, नबोल्नुहोस्, तपाईँ एकदम नबोल्नुहोस्।
अगर तपाईँ बोल्नु चाहन्छ भने म बस्न चाहन्छु, तपाईँ यहाँ आएर बोल्नुहोस्। कसैले पाउनु भएको छैन भने टेन्सन नगर्नुहोस्, यो भिडियो युट्युबमा हालिँदैछ, कन्टिन्यू युट्युबमा जाँदैछ। अहिले हिजोको पनि अस्तिको भिडियो पनि युट्युबमा गएको छ, यो पनि फेरि हालिन्छ, चिन्ता नगर्नुहोस्। तपाईँले मिस छुट्यो भने पनि केही छैन हाम्रो बहिनी। तर आज के भन्दैछु त्यो कुरोलाई पक्रिनु जरुरी छ। अब पढिदिनुहोस् बहिनी।
तब म इजरायलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन
म भाइ अरू कोही परमेश्वरै छैन। अझै तल पढिदिनुहोस्।
भनी तिमीहरूले जान्नेछौ।
तिमीहरूले जान्नेछौ
मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन।
अब मेरो प्रजा कहिले लज्जित हुँदैन। एकछिन स्टप। मेरो प्रजा अब कहिले लज्जित हुँदैन। तर तपाईँ लाज भइरहेको छ त अन्त, तपाईँलाई प्रभुको वचन नबुझ्दै गर्दा लाज भएको छैन भन्छ त। शैतानले तपाईँलाई घरिघरि चलाउँछ त। हजुर हो कि होइन भन्नुहोस् त? शैतानले घरिघरि तपाईँलाई जिस्काएको जिस्काइ घरि आएर प्रभुको अगाडि प्रभु भन्नुहुन्छ त, आएर घोडा टेकेर मैले पाप गरेँ। फेरि शैतानले तपाईँलाई लाजमा पारिदिइसकेको छ त हौ। तर प्रभुले यहाँ भन्दैछ मेरो प्रजा अब लज्जित हुने छैन, लाज हुने छैन त्यसलाई चाहिँ। अब के गर्ने छ? तल पढौँ।
त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउने छु।
म त्यसपछि मेरो आत्मा सबैमाथि खन्याउने छु, तिमीलाई लाज हुँदैन, किनभने पवित्र आत्मा चाहिँ अब आउँदै हुनुहुन्छ। अझै तल।
तिमीहरूका छोराछोरीहरूले अगमवाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्।
हजुर। हजुर हजुर, तल पढ्दै जानुहोस्।
ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु।
हजुर।
आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लाहरू।
ओ यस,
परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ।
हुन्छ। परमेश्वरले कहिले दिँदै हुनुहुन्छ? अब प्रभुको आत्मा कहिले भनिए बाइबलमा? भयङ्कर दिन आउनुभन्दा अगाडि परमेश्वरले के खनाउनुहुन्छ अरे? पवित्र आत्मालाई। यहाँ भनेको छैन भयङ्कर दिन आइसक्छ त्यसको बाद चाहिँ म मेरो आत्मा खनाउँछु भनेको छैन, तर भयङ्कर दिन आउनुभन्दा अगाडि म पवित्र आत्मा खन्याउँछु भन्नुभएको छ। यहाँ पढ्नुहोस् है तपाईँको बाइबल, अगर मैले मिस्टेक बोल्दैछु भने पढ्नुहोस् तपाईँको बाइबल, त्यसलाई मैले तपाईँलाई बाइबल खोल्नु लगाएको। कहिले भन्नुभयो? भयङ्कर दिन आउनुभन्दा अगाडि म के गर्छु? म त्यो महान सङ्कट आउनुभन्दा अगाडि म मेरो आत्मा, किनभने मेरो प्रजा चाहिँ लज्जित नहोस्। यहाँ बाइबलमा भने है, पढ्यौँ है, मेरो प्रजा के अरे लज्जित नहोस्, लाजमा नपरोस्, ला मैले त बुझिनँ यो महासङ्कटमा, ला यस्तो कुरा गर्दा के भनेर, त्यो होइन। त्योभन्दा अगाडि आउनुभन्दा अगाडि चाहिँ नि पवित्र आत्मा खन्याएको छ, पवित्र आत्मा खन्याएको छ, पवित्र आत्मा खन्याएको छ। डिसेम्बर 1 तारिक मैले सेवाकाई राखेँ, थाहा छ तपाईँलाई के सेवाकाई भयो? तपाईँहरूले कसैले के बुझ्नु भएन, के भयो भयो। त्यहाँ आएर कतिजनाले भन्यो क्या दामी त्यो दाजुले गाना गाइदियो नि हौ, यस्तो भयो होला। त्यो चाहिँ पुरा इमेजमा थाहा छ होला तपाईँहरूलाई, क्या दामी हो त्यो सेवाकाई भयो, क्या दामी मासु बनाएको थियो, त्यो पो याद हुन्छ होला। तर के भयो तपाईँलाई थाहै छैन त्यो कुरा। तर मलाई किन सेवाकाईको अर्गनाइज गर्नु भनेको थाहा छ? त्यो 70 कि 80 हजार जस्तो मैले खर्च गरेँ त्यो सेवामा, एक दिनको प्रोग्राममा, मामुली बात होइन। त्यो सेवाकाईमा नि मैले त्यो खर्च गर्दै गर्दाखेरि मलाई नि एउटा कुरोले मैले खर्च गरेको, म दामी रुबेन भ्याङ्कर देख्छु भनेर होइन, मैले नि मेरो यो भूमिलाई नि मैले बोल्दै थिएँ, ए भूमि अब चाहिँ योएल 2:28 चाहिँ यहाँ झर्नुपर्छ भने, योएल 2:28 प्रभुको आत्मा चाहिँ अब यहाँ खनिनुपर्छ। अनि मैले नि त्यो दिन मलाई प्रभुको आत्माले यसो म प्रार्थना गर्दै थिएँ, प्रार्थना गरेर बसिरहेको थिएँ। यहाँ त हाम्रो आलेफ सरलाई मैले बोलाइरहेको थिएँ दार्जिलिङको, उहाँ आउनु भएको थियो अनि उहाँले मेसेज दिँदै हुनुहुन्थ्यो। अनि उहाँ जब प्रार्थना गर्दै हुनुहुन्थ्यो नि, तब मैले के अनुभव गरेँ भन्दा नि मेरो नि यो जमिन घुमेको मैले अनुभव गरेँ, मतलब नयाँ सिजन आएको मैले अनुभव गरेँ, हाम्रो पुरानो रीति। हालेलुया। मलाई नि के कसले के भन्यो, कसले कस्तो भन्यो, मलाई केही फरक परेन त्यसले, मलाई केही फरक परेन। ए यो सेवाकाईमा यो पुगेन अरे, यो सेवाकाईमा त्यो भएन अरे, यो भएन, मलाई केही फरक परेन। तर मलाई त्यो कुरोले फरक पर्यो जब सिजन चेन्ज भयो, जब मैले त्यो अनुभव गरेँ कि मेरो हाम्रो चाहिँ यहाँ चाहिँ अब आत्माको भरपुरी अब आउँदैछ यहाँ, अब आत्माको झरी चाहिँ अब झर्छ यहाँ। मैले त्यो कुरोलाई बुझिरहेको थिएँ त्यो दिन चाहिँ। त्यो दिन त्यो 80,000 र 70,000 मेरो लागि केही लागेको थिएन। म खुसी हुँदै थिएँ, हो होली स्पिरिट, मेरो इच्छा चाहिँ तपाईँले पुरा गरिदिनु भयो। मेरो यो ठाउँमा त्यसको बाद नि मैले भाइ बहिनीको जीवनमा नि मैले के देखेँ भने सेवकाई, रियल सेवकाई आउँदै गरेको देखेँ। धेरै भाइ बहिनीहरू आज यहाँ हाम्रो भाइ बहिनीहरू छ, तर उनीहरूले नि आज जुन चाहिँ कुरो पक्रियो नि त्यसलाई बुझेकै छैन। दुःख लाग्दो कुरा चाहिँ यहाँ छ। आज जुन कुरोहरू पक्रेर हिँड्छ नि घरिघरि नि त्यो तर्सिन्छ, घरिघरि डराउँछ। संसारले यस्तो भनिदियो पनि ऊ यस्तै भइहाल्छ। मलाई दुःख लाग्छ उहाँहरूको जीवनमा हेरेर। उनीहरूले यस पवित्र आत्मा यति सानो बनायो, उनीहरूले यति सानो बनायो, संसार चाहिँ माथि राखिदियो हाम्रो भाइ बहिनीले। मलाई दुःख लाग्छ यहाँ चाहिँ, यहाँ चाहिँ दुःख लाग्यो मलाई, मलाई दुःख लाग्यो त्यहाँ चाहिँ। उसले पाएको कुरा क्या हो, सानो बनाइदियो। जुन रुबेन दाले खटेको कुरा चाहिँ तिमीले पनि स्वयं खटेको थियो त्यो दिन त, तर त्यसलाई बुझेन क्या त्यो कुरा चाहिँ के हो भन्ने कुरा बुझ्दै बुझेन हाम्रो भाइ बहिनीहरूले, बुझ्दै बुझेन। आज पनि बरुभन्दा संसारको मान्छे बरुभन्दा उसको अगाडि दामी देखिन्छ कि, तर ऊ चाहिँ नि सबभन्दा पछाडि देखिन्छ। यस्तो भइरहेछ हाम्रो भाइ बहिनीहरू। इन्करेजमा मात्रै सेवकाई गरे हाम्रो भाइ बहिनीले। मलाई लाग्छ दुःख लाग्यो यो कुरा जब सुन्दै गरे बुझ्दै थिएँ। इन्करेजमा क्या, इन्करेज गऱ्यो भने चाहिँ पुरा जाग्ने उनीहरू, तात्तिने। जब इन्करेज खतम भयो नि तब मेरो भाइ बहिनीको सेवाकाई पनि खतम भयो उनीहरूको जीवनमा। मलाई क्या यो कुराले चाहिँ मेरो हृदय पुरा छुयो, यो कुराले मलाई दुख्यो। किनभने मलाई लाग्यो अब भाइ बहिनीले चाहिँ अब त्यो कुरालाई पक्रिन्छ, त्यो आत्मालाई पाएको छ पवित्र आत्मालाई, अब त्यो आत्मामा चाहिँ ऊ त रोज बढ्छ भन्ने कुरालाई लाग्यो। तर होइन रहेछ, एक दिनको लागि मात्रै त्यो मुभमेन्ट रहेछ। किन भाइ बहिनी तपाईँले किन त्यो कुरालाई नबुझ्नु भएको? त्यो कुरा बढ्ने कुरा हो, घट्ने कुरा होइन। तर बढाउने र घटाउने तपाईँको हातमा थियो, तपाईँको हातमा थियो त्यो कुरा। किन बुझ्नु भएन तपाईँले? बुझ्नुहोस्। प्रभुले भन्नुभयो यहाँ, फेरि पढिदिनुहोस् मेरो बहिनी, 27 पढिदिनुहोस्।
तब म इजरायलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ।
जान्नेछौ।
मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन।
मेरो प्रजा कहिले लज्जित हुँदैन। परमेश्वरको भित्रबाटको यो आवाज हो। मेरो प्रजा लज्जित नहोस्, मेरो छोरी छोरीहरू लज्जित नहोस् भन्ने उसको इच्छा हो। हेर्नुहोस् है, उसले लाजमा पार्नु लागि तपाईँलाई नि त्यो कुरा गर्नु चाहँदैन। त्यो समस्या आउनुभन्दा अगाडि नि पवित्र आत्माले हामीलाई बुझाउनु चाहँदैछ, पवित्र आत्माले भरिनु चाहँदैछ बाइबलमा। हजुर हामीले पढ्यौँ है, त्यसपछि भन्नुभयो फेरि त्यहाँबाट कहिले लज्जित हुने छैन, त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउँछु। आत्मा चाहिँ किन आउँछ त? अब मलाई बताउनुहोस्, आत्मा चाहिँ किन यति इम्पोर्टेन्ट कुरा हो हाम्रो जीवनमा चाहिँ? पवित्र आत्मा किन चाहियो हामीलाई हो? किन चाहियो पवित्र आत्मा? किन बाइबलले पवित्र आत्माको विषयमा बात गर्छ? किन हामी एक्लै सक्दैनौँ प्रभुसँग हिँड्नु? प्रभुलाई थाहा छ क्या, आत्मा बिना चाहिँ हाम्रो मेरो छोराछोरी हिँड्नु सक्दैन। यो एउटा महासङ्कट आउँदैछ। अब यो सङ्कटमा चाहिँ अब यिनीहरू डराउँछ। अब यो सङ्कटमा यिनीहरूको कदम चाहिँ अगाडि बढ्दैन तर पछाडि आउँछ। किनभने नि मरेको लासहरू देख्दै गर्दा उसलाई डर लाग्छ। अब धेरै मान्छे मर्दै गर्दाखेरि उसलाई पनि डर लाग्छ। यो कुरा परमेश्वरलाई थाहा छ, तपाईँ र मेरो कमजोरी उसलाई थाहा छ। अन्त त्यस कारणले प्रभुले भन्नुभयो, मेरो छोराछोरीलाई म लाजमा पार्नु दिँदिनँ, म त्यसपछि मेरो आत्मा खनाउँछु। तपाईँ र म अन्तको एउटा समयमा जिउँदैछु। अस्ति नै मैले भने, तपाईँ एउटा अन्तिम समयमा जिउँदै हुनुहुन्छ मेरो भाइ बहिनी हो, मेरो परिवार, चर्च, हामी अन्तिम समयमा जिउँदैछौँ। अनि नि हामी धेरैचोटि नि चर्चको मतलब हामीले बुझेनौँ। धेरैचोटि हामीले नि चर्चको मतलब चाहिँ एउटा फर्मेलिटी बुझ्यौँ हामीले। चर्च भनेको चाहिँ चर्च जानुपर्छ यस्तो मात्रै बुझ्यौँ। तर चर्च भनेको के हो थाहा छ तपाईँलाई? चर्च भनेको प्रिपेयर गर्नु, त्यहाँ तयार हुनु भनेको रहेछ। मजाले मैले बुझ्दै थिएँ। किनभने नि आज जुन तपाईँले यो कुरा तपाईँलाई यस्तो मजा आयो नि, तपाईँले जब चर्च जानुभयो अनि तपाईँले यो भन्छ चर्चमा गएर, प्रभु धन्यवाद आज म आएँ, thank you, त्यति नै भनेर बुझ्नु जान्छ, बुझेर तपाईँ जानुहुन्छ। त्यसको लागि होइन रहेछ चर्च, त्यतिमै सीमित हुँदैन चर्च। त्यहाँ जब तपाईँ चर्चभित्र पस्नुहुन्छ नि, तब त्यहाँबाट चाहिँ तपाईँको स्पिरिचुअल लेभल चाहिँ बढ्नुपर्ने हुन्छ त्यो टाइममा चाहिँ त्यहाँ। हालेलुया। तर तपाईँ र म चाहिँ किन एउटा पनि नबुझिकन जान्छौँ हामी चर्चबाट फर्किँदै गर्दाखेरि? आज मलाई के बुझाउनु कोसिस गर्यो, आज मैले के बुझेँ सेवकाईमा, मैले यो सेवामा मलाई के भन्न कोसिस गरेको? मेरो भाइ बहिनी किन बुझ्नुहुन्न त्यो कुरालाई? किन बुझ्दैनौँ हामी त्यो कुरालाई? हामी त्यो दिन भन्यौँ है, प्रभुको नाममा हामीले ब्याप्टिजम लियौँ, प्रभुको नाममा भन्यौँ। हामीले चाहिँ नि कुन चाहिँ ब्याप्टिजम लिएको थाहा छ? पानीको ब्याप्टिजम, मन फिराउको ब्याप्टिजम हो।
मन चाहिँ परिवर्तन गरेको त्यो पानीमा लिँदै गर्दाखेरि अब चाहिँ म पहिला जस्तो संसारमा जिउँथेँ म त्यस्तो जिउँदिनँ, अब चाहिँ प्रभु येशू ख्रीष्टले जस्तो भन्नुहुन्छ त्यस्तो जिउँछु भन्ने कुरालाई चाहिँ हामीले त्यो पानीमा ब्याप्टिजम लिएको, मन फिराउको ब्याप्टिजम भन्छ। तर मन फिर्यो, हेर्नुहोस् त, तपाईँको मन त त्यही नै छ त, अहिले पनि त्यही विचारमै त्यही कुरामा नै छ। तर म भन्न चाहन्छु यो महासङ्कटमा तपाईँको त्यो मनको कुराहरूले तपाईँलाई जित्नु बचाउनु सक्दैन। तर अब चाहिँ मैले अस्ति भन्दै थिएँ पवित्र आत्माको आवाज है, मैले भनिरहेको थिएँ भाइ बहिनी, तपाईँले धेरै आवाज सुन्नुभयो, पवित्र आत्माको आवाज चाहिँ सुन्नुहोस् भनेर भन्दै थिएँ। मैले यहाँ भनिहालेँ है, जब पवित्र आत्मा आउँछ त्यसको बाद चाहिँ महासङ्कटको समय पनि आउँछ, मतलब एउटा सङ्कट बढेर जान्छ। अनि परमेश्वरले नि पवित्र आत्मा चाहिँ हामीलाई किन दिँदै हुनुहुन्छ त? किनभने हामी सबै कुरो बुझौँ। त्यो दिन परमेश्वरलाई दोष नलगाउँ, तर परमेश्वरलाई बुझेर अनि पवित्र आत्माले बुझाउन सक्छ। हामी पढ्नेछौँ अब तपाईँले कोरिन्थीको पुस्तक, कोरिन्थी कतिमा थियो अस्ति मैले बहिनी पढ्दै थिएँ नि, आत्माले आत्माको कुरालाई बुझ्छ भन्ने, कति बहिनी? दुईको?
2:14।
दुईको होइन 10 कति हुन्छ? 9 10 होला है, 10मा 10 पढिदिनुहोस्, सुन्नुहोस् ल सबैले।
सुरुदेखि।
10।
परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ,
प्रत्येक कुरा पवित्र आत्माले खोज्नुहुन्छ, प्रत्येक कुरा। अब कस्तो कुरा अझ तल पढ्नुहोस्।
परमेश्वरका गहिरा गहिरा कुराहरू पनि।
परमेश्वरको गहिरा गहिरा कुराहरू पनि जो अब महासङ्कटको कुरा आउँदैछ, यो तपाईँले बुझ्नै भएको छैन, यो किन आउँदैछ होला, यो विपत्ति किन आउँदैछ, यो कोरोना भाइरस किन बढ्दैछ, अब मान्छेको अब यो नि तपाईँको सुरु मात्रै हो, यो सुरु मात्रै मेरो भाइ बहिनी, यो सङ्कट नि अझै बढ्छ। त्यहाँबाट तपाईँलाई रिस उठ्न थाल्छ, परमेश्वर तपाईँ यस्तो घिनलाग्दो भन्नु थाल्नुहुन्छ तपाईँ, मान्छे यस्तो नानी मर्दैछ प्रभु तपाईँलाई दया लागेको छैन भन्नुहुन्छ। त्यति बेला तपाईँले परमेश्वरलाई दोष दिनुहुन्छ। तर पवित्र आत्मा तपाईँसँग छ भने तपाईँ दोष दिनुहुन्न, किनभने पवित्र आत्माले गहिरो गहिरो कुरा तिमीलाई बुझाउँछ। अझै पढ्नुहोस् तल।
मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन।
त्यसलाई चाहिँ पवित्र आत्मा हामीलाई चाहिएको भाइ बहिनी हो। हामी नि आफ्नै विचारले नि, अब जस्तो जेस्मिनले नि जय ब्रदरले के खान्छ त्यति मात्रै बुझ्छ उसले, त्योभन्दा बुझ्नु सक्दैन बेसी। जय दाजुको विषयमा बात गरे भने हामी नि मान्छेको कुरा मात्रै बुझ्नु सक्छौँ यहाँ। अब यही पुर्ने भाइ है, देखेर पुर्ने भाइलाई, पुरै पुर्ने भाइ बिचरा उसको मनमा त्यस्तो इच्छा रहेछ, हामी मान्छेको विषयमा भनिदिन सक्छौँ। अब यही पुर्ने भाइ निराश हो, आज मैले बुझिहालेँ सायद उसलाई घरमा करायो होला, हामी बुझ्न सक्छौँ है। तर परमेश्वर रिसाएको छ अरे, यो कसरी बुझ्ने तपाईँले? कसरी बुझ्ने यो चाहिँ? कसरी बुझ्ने? कसरी बुझ्ने यो चाहिँ? पुर्ने त बुझेँ नि त मैले त, पुर्ने रिसाएको मैले बुझेँ, पुर्नेलाई आज दुःख लागेको कुरा बुझेँ मैले। पुर्ने भाइ डिस्टर्ब उयो त लागेको छैन नि, ठिकै छ, नलाग्न चाहियो। सेवाकाईमा नि तिम्रो के भयो सबैभन्दा बेसी त म हुन्थेँ, लज्जित हुन्थेँ, लाज लाग्थ्यो मलाई। तर मैले त्यो कुरालाई नि छोपेर हिँडेको क्या, हमेसा मैले अगाडि बढेको। त्यसलाई आज यो जग्गामा उभिन पाउँदैछु। त्यो दिन नि मैले लाजलाई यसरी नथिचेको भए नि आज मलाई नि यो जग्गामा उभिने लायकको म हुन्थेन। म आज संसारमा सबभन्दा ठुलो पैसावालाको चाहिँ गिन्दै गरेको हुन्थेँ, तर त्यो चाहिँ मृत्यु थियो मेरो लागि। मैले सानोमै लाज मारेर हिँडेको, सानोमै त्यसलाई दोकानहरूमा हेर्नु भयो, पोल्ट्री दोकानमा पनि छिलेको देख्नुभयो होइन, पोल्ट्री दोकान बिच बजारमा छिल्थेँ म। लाज लाग्थ्यो त्यस्तो होइन, जवान केटा हो म पनि, तर पनि मैले लाजलाई पुरा एकदमै मैले कभर गर्न सिकेको। हुन्छ, बुझ्दै हुनुहुन्छ त? ध्यान दिनुहोस् यता, को आउँछ को जान्छ तपाईँले त्यो एकदम त्यो कुरालाई ध्यान नदिनुहोस्। को आउँदै गर्छ कोही जाँदै नै गर्छ। तर आज तपाईँले पक्रिनु पर्ने कुरा चाहिँ तपाईँले छोड्नुभयो भने नि तपाईँले फेरि यो कुरा वापस पाउनुहुन्न है मेरो भाइ बहिनी हो, फेरि पाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? आज पवित्र आत्माले मलाई अगुवाई गरेको दिन हो यो। म आज यो कुरालाई एकदम म बुझ्दैछु, आज के हुन लागेको छ। हामीले यहाँ बुझिरहेको थियौँ, पवित्र आत्माले आत्माको कुरालाई बुझ्छ। त्यसलाई नि हाम्रो जीवनमा आत्मा, पवित्र आत्मा is important कुरा मेरो भाइ बहिनी हो।
पवित्र आत्मा हाम्रो लागि एकदम इम्पोर्टेन्ट कुरा छ। कतिजनाले भन्नुहुन्छ कि प्रभु म तपाईँलाई खुसी पार्न चाहन्छु? कतिजना भन्छ प्रभुलाई खुसी पार्न लागि तपाईँ आउनुहुन्छ? अनि कतिजनाले प्रभुलाई रुलाउन चाहन्छ? हात खडा गर्नुहोस्। कोही पनि रुलाउँदैन। सबैको मनमा छ खुसी पार्ने, तर खुसी कसरी पार्ने मेरो भाइ बहिनी हो होइन? जो जेस्मिनले त सोनियालाई चिनेको छ नि त, म खुसी पार्छु सोनियालाई, यस्तो खाले क्याडबेरी लगिदियो भने खुसी हुन्छ। हजुर, किनभने देख्छ नि त सोनियालाई चिनेको छ, चिन्छ, एक दुसरो मजाले चिन्छ। तर तपाईँले परमेश्वरलाई के चिन्नुहुन्छ? हजुर, चिन्नुहुन्छ कि उसको भित्रको कुरा बुझ्न सक्नुहुन्छ? अब हुन्छ नि कहिले कहिले म नि आज जोयको विषय म कहिले कहिले भन्छु क्या, आज जोय ब्रदरको भित्रको कुरालाई म बुझ्न चाहन्छु भनेर कहिले कहिले म सोध्छु। अनि उसलाई म एक दिन म राम्रो कुरा भनौँ भन्ने मेरो भित्रबाट इच्छा हुन्छ। त्यस्तै प्रभुको कुराहरूलाई पनि अब हामी प्रभुलाई खुसी पार्न लागि हामीलाई के गर्नुपर्छ त? हामीलाई पवित्र आत्माको बुझ्नुपर्छ। पहिला फर्स्ट चाहिँ हामी पवित्र आत्मासँग बात गर्नुपर्छ। अनि उहाँले भन्छ तिम्रो पिताले यो इच्छा गर्दैछ, आज तिमीसँग यो कुरा गर। प्रभु पवित्र आत्माले भन्नुहुन्छ तिम्रो पिता खुसी हुनुहुन्छ। आमेन, हालेलुया। किनभने मैले यहाँ बनाएर भनेको छुइनँ, किनभने पवित्र आत्माले भन्नुभयो परमेश्वरको गहिरो गहिरो कुराहरू उहाँले निकाल्नुहुन्छ। आमेन, हालेलुया। चर्च एकदम हामी मण्डली नि, हाम्रो भाइ बहिनीहरू हाम्रो चर्चको विषयमा नि हामी यस्तो सोच्छौँ कि म त बिचरा भन्ने शब्द हामीमा चल्छ बेसी त, म त क्या बिचरा है। हामी नि आज चर्च जाँदैछौँ तर चर्चको मतलब बुझेको छैनौँ। म सेवकाई म प्रभुको येशू ख्रीष्टमा किन आउँदैछु त्यो कुरो बुझेकै छैनौँ। हामी धेरैचोटि बुझेकै छैनौँ। अनि पवित्र आत्मा पाउँदैछौँ यसको मतलब पनि बुझेको छैनौँ हामीले। किन मेरो भाइ बहिनी हो, किन? आज नि परमेश्वरले तपाईँलाई जुन बुलावट, परमेश्वरमा जुन चाहिँ चर्चमा आउने मान्छेको नि एउटा ठुलो भेल्यु छ, ठुलो मिनिङ छ। मेरो सानो छैन मेरो भाइ बहिनी हो, तपाईँको मिनिङ ठुलो छ। बाइबलमा लेखेको छ तिमी पुच्छर होइनौ, तिमी शिर हो। बुझ्दै हुनुहुन्छ? शिर हो। अनि तिमी को भन्दा बाइबल मैले स्टडी गर्दै थिएँ मानिसको विषयमा चाहिँ को मान्छे हकवाला हो, अधिकार गर्ने मान्छे तिमीहरू हो प्रभुले भन्नुभयो। तर अधिकार कसरी गर्ने हामीले बुझेकै छैनौँ त्यो अधिकारको विषयमा। त्यो बुझाउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। जब हामी त्यो कुरोमा बुझ्छौँ, जब पवित्र आत्मालाई हामी बोलाउँछौँ हाम्रो जीवनमा, अनि पवित्र आत्माले चिनाउनुहुन्छ पूर्णे, जय, रुबेन, कोमल होइन बजाउनु, त्यो चाहिँ यो लाइफको है, तेरो कलिङ चाहिँ यो, तेरो अधिकार चाहिँ यो। हामी त्यो कुरोहरूलाई बुझ्न सक्छौँ पवित्र आत्मा जब हाम्रो जीवनमा आउँछ। आज नि चर्चले नि आज प्रभुको वचनलाई, प्रभुको आत्मालाई बुझेकै छैन। दुःख लाग्ने कुरा यहाँ छ, चर्चले प्रभुको आत्मालाई बुझेकै छैन। चर्चले केलाई बुझ्छ? आमामामा नोकरी लाग्यो भने ठुलो कुरा हो, 1 लाख रुपियाँको मेरो सेलेरी छ भने ठुलो कुरा हो, मेरो म के अरे मैले आज यो चिज पाउनु लागि चाहिँ चर्च नि के पाउन लागि जाँदो रहेछ भन्दा बेसी दर छ नि त्यो कुरोको लाइन जाँदो रहेछ। मेरो घरमा आज यो छैन त्यसको लाइन भन्नु जाँदो रहेछ, त्यो कुरो लाइन रहेछ। तर बाइबलमा मैले पढेँ नि यसो लेखेको रहेछ, माग त तिमीले भेट्छौ, खोज त तिमीले घचघच, खोज त तिम्रो लाइन भेट्छ भन्ने कुरा होइन, घचघचाउ त तिम्रो लाइन ढोका उगारिनेछ। अनि त्यसको तल चाहिँ के लेखेको रहेछ भने अझै पढेँ कि त्यो कुराहरूमा पढ्दै जाँदै थिएँ, अनि यो पनि लेखेको रहेछ जस्तो तिम्रो बाउले, तिम्रो दुष्ट बाउले त तिमीलाई माछा माग्दा के साँप दिन्छ भनेर लेखेको छ। अनि के तिमीलाई रोटी माग्दाखेरि उसले ढुङ्गा दिन्छ? अनि तिम्रो पिता किन उसले पवित्र आत्मा दिन्न र भनेको रहेछ। मैले चाहिँ भने किन मोती डायमन्ड भनेन भनेको त पवित्र आत्मा पो भनेको रहेछ। किन पवित्र आत्मा उहाँले भन्नु, लु बताउनुहोस्। किन त्यहाँ भनेन रोटी, म एकदम रोटी दिँदैन भनेर किन नभन्नु भएको, तर किन पवित्र आत्मा चाहिँ भन्नुभयो, लु भन्नुहोस्। अब म त्यो कुरामा छक्कै पर्दै थिएँ। यहाँ त फेरि माछा भन्दा फेरि रोटी भन्छ, फेरि परमेश्वरको इच्छा चाहिँ फेरि पवित्र आत्मा छ। म सोच्दै थिएँ, कन्फ्युज हुँदै थिएँ, पवित्र आत्मा चाहिँ किन भनेको पिताले चाहिँ, यीशु ख्रीष्टले चाहिँ किन पवित्र आत्मा नै भन्नुभयो? किनभने पवित्र आत्माले चाहिँ यहाँ पढिरहेको थियो, फेरि एकपल्ट पढिदिनुहोस् त, गहिरो र गुप्तको कुराहरूलाई उहाँले खोल्न सक्छ। हामीले अलि बुझ्दै थियौँ है, भन्नुहोस् त।
किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ,
यस
परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ।
यस, परमेश्वरलाई नि तपाईले खाँदै गरेको रोटीसित त्यति वास्ता छैन, त्यो कुरासित। त्यो कुराले थाहा छ प्रभुलाई कि यिनीहरूको एउटा पेट मात्रै भर्छ, 12 बजी खान्छ, 12 बजी मात्रै भर्छ, फेरि राति चाहिन्छ। त्यो कुरा अल्दै कुरा हो। तर परमेश्वरलाई नि खोज्नु भएको र उहाँ जहिले पनि बोल्नुहुन्छ नि मान्छे जस्तो बोल्नुहुन्न। मान्छेले बोल्छ नि मान्छेको जस्तो बोली छैन, उहाँको बोलीमा चाहिँ नि ज्ञानको बोली छ। उनीहरूको जीवनमा चाहियो त पवित्र आत्मा चाहिन्छ। आमेन। मान्छेले बोल्छ नि अहिले भोक छ भने रोटीको कुरा गर्छ, तर परमेश्वरले चाहिँ यहाँ कुरा गर्दै गर्दाखेरि पवित्र आत्माको कुरा गर्नुभयो। किन भन्नुहोस् त? ना तो बल से ना तो शक्ति से पर मेरी आत्मा से। हालेलुया। परमेश्वरले रोटी नै दिनु सक्थ्यो त, तर पवित्र आत्मा नै किन? किनभने पवित्र आत्मा चाहिँ सम्भव छ हरेक कुरा। हालेलुया। पवित्र आत्माले नि सम्पूर्ण कुरालाई सृष्टि गर्नुभएको आज यो सबै कुरा। अनि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा नि जरुरी छ। अनि यहाँ धेरैजना पवित्र आत्मा पाउनु भएको छ, म यो कुरा पनि थाहा छ। तर आज म पवित्र आत्माको दुईटा कुरालाई भन्छु अहिले एकछिनमा है। अब नि यो अन्तको समयमा नि मान्छेलाई नि धनले, सुन चाँदीले नि उसलाई बचाउन सक्दैन। अब यो परमेश्वरको क्रोधको समय हो नि त। अब यो एन्ड टाइम चाहिँ एउटा क्रोध हुँदैछ। अब प्रभुको क्रोध बढ्दैछ अब चाहिँ यो टाइम चाहिँ। अनि अब यो टाइममा चाहिँ महामारी, भूकम्प, धेरै कुराहरू आउँछ। इजिकलको पुस्तक खोल्नुहोस् त, 7:19। इजिकल 7:19 सुन्नुहोस् ल, ध्यानले सुन्नुहोस्, यहाँ के भन्दैछ पढिदिनुहोस्।
तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फालिदिनेछन्
हो, तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फ्याँकिदिनेछ,
र तिनीहरूको सुन अशुद्ध थोक जस्तो हुनेछ।
तिनीहरूको सुन चाहिँ अब अशुद्ध थोक जस्तै हुन्छ। मेरो भाइ बहिनी हो, तपाईँहरू एकदम धन्यको मानिस हो। म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँले धेरैचोटि भन्नुभयो होला म त एउटा लोधर्नी होला, लोधार भन्छ नि हामी कहिले कहिले, त्यस्तो वर्डलाई छोडिदिनुहोस्। धन्यको मान्छे चाहिँ यहाँ आएको छ आज,
हालेलुया।
किनभने नि उसले यो सुन्ने मौका पायो। आज थाहा पाउनु पाउँदैछ कि सुन र चाँदी पनि अशुद्ध थोक हो भनेर यहीँ थाहा पाउँदैछ। लु पढ्दै जानुहोस्।
परमप्रभुका क्रोधका दिनमा
यस, परम प्रभुको क्रोधको दिनमा
तिनीहरूका चाँदी र सुनले तिनीहरूलाई बचाउन सक्ने छैन।
यस तिनीहरूलाई बचाउनु सक्ने छैन, सुन र चाँदीले बचाउँदैन। तर तपाईँ र मेरो मनमा त अन्त सुन छैन, अन्त चाँदी। आम्बो, एक दिन त म भयङ्कर बुलेट बाइक किन्छु नि हौ। मेरो केटाहरू छोरा मान्छे भयो भने त्यस्तो छ। एक दिन चाहिँ म भयङ्कर खाले एउटा घर बनाउनु आँटेको छु। हजुर, एक दिन नि त्यो घरले, तपाईँको बाइकले र सुन चाँदीले तपाईँलाई केही गर्नु आँटेको छैन प्रभुको क्रोधको दिनमा चाहिँ। अनि यो क्रोध चाहिँ स्टार्ट भइसकेको छ। त्यो कुरामा लगाएको मन चाहिँ नि तपाईँले लगाउनु भएको लाभ हुनसक्छ, मलाई सुनले बचाउँछ होला, हजुर, ला मलाई अब यो कुरोले बचाउँछ होला, ला मेरो घरमा मैले 1 लाख रुपियाँ मैले घरमा पैसा राखेको छु त्यसले बचाउँछ होला। पैसा त होइन, तर यहाँ सुन र चाँदीको कुरा गरेको छ। तर त्यसले त्यो पनि कुरा ठिकै नै हो, तर त्यसले के भन्दैछ, बचाउँदैन। तल पढ्नुहोस्,
सुन र चाँदीले तिनीहरूले आफ्नो भोक मार्न वा पेट भर्न सक्ने छैनन्,
पेट भर्न र भोक मार्न सक्ने छैनन्। हेर्नुहोस् है, अब अझै तल,
किनभने तिनीहरूलाई पापमा पार्ने ठक्कर यही नै थियो।
त्यही कुरोले नै तपाईँहरूलाई पापमा पार्ने ठोकर बनेको थियो। हेर्नुहोस् है, पाप गर्ने कारण चाहिँ त्यही नै थियो। मैले यो भनेको होइन तपाईँ पैसा नकमाउनुहोस् भनेको होइन, तपाईँले त्यो कुरो नगर्नुहोस् नलगाउनुहोस् भनेको होइन, तर तपाईँको नि त्यसमा चाहिँ मन चाहिँ नहोस्। त्यो हुन्छ भने पनि म thank you भन्छु प्रभुलाई, छैन भने पनि धन्यवाद नै भन्छु। आमेन। तर तपाईँको मन चाहिँ त्यहाँ होइन मेरो प्रिय, किनभने एक दिन नि तपाईँले यहाँ लगाउनु भएको मन चाहिँ नि एक दिन प्रभुको अगाडि नि अशुद्ध थोक त्यो कुरा चाहिँ अशुद्ध थोक जस्तै हुन्छ। मैले भनेको होइन, वचनले भन्दैछ, तपाईँले मजाले पढ्नुहोस्। आज तपाईँले यो कुरा बुझ्नुपर्छ। म त्यसलाई नि त मेरो भाइ बहिनीहरूलाई म धेरैचोटि भन्ने गर्छु, दा म बाहिर जाँदैछु भन्छ, म भन्छु भाइ तिमीलाई यहाँ 2000 कमाउँछ भने यहीँ बस, 10,000 कमाउनलाई बाहिर नजाऊ, एक दिन नि तिमीलाई त्यसले बचाउँदैन, म भनेर सल्लाह दिन्छु। अनि उसलाई सायद मन पनि दुख्छ होला, मनमा छस्सै लाग्छ होला। त्यो भाइ बहिनीहरूलाई म कतिजनालाई मैले यसरी सम्झाएको छु, यहाँ नि 2000 कमाउँछ भने यहीँ बस, किनभने यहाँ प्रभुको वचन, प्रभुको आत्मा यहाँ तिमीसँग हुन्छ। तर तिमी बाहिर जान्छौ नि, पैसा चाहिँ तिम्रोमा हुन्छ कि, तर नि एक दिन त्यही पैसा नै तिम्रो पापको कारण हुन्छ, त्यही कुराले नै तिमीलाई अशुद्ध बनाउँछ एक दिन।
तर तिमी नि यहाँ यो जग्गामा छौ, तर यो जग्गामा तिमीलाई प्रभुको आत्मा छ, प्रभुको योजना तिमीसँग बोल्न सक्छ, प्रभुको आत्मा बात गर्न सक्छ। धेरैजनाले भन्छ प्रभुको आत्मा त जहाँ पनि छ भन्ने कुरा गर्छ। मलाई यो कुरा प्रायः हाँस उठ्छ। हो, प्रभुको आत्मा जहाँ पनि छ, तर मलाई नि पवित्र आत्मामा भरोसा लाग्छ कि, तर तिमीमाथि चाहिँ भरोसा लाग्दैन। ऊमाथि मलाई भरोसा छ, उसले त जहाँ पनि चलाउन सक्छ, तर तिमी पो चल्नु सक्छौ कि सक्दैनौ, यो पो मलाई भरोसा लाग्दैन त। बेसी होइन कि एउटा राम्रै केटालाई क्या, एउटा प्रभुको एउटा राम्रो केटालाई नि बेसी होइन, कमसेकम पनि 15 दिन चाहिँ 20 दिन नि म यहीँ मेरै ग्रुपबाट एकजनालाई मैले पठाइदिएँ भने नि, यहाँ जोयलाई जेकबलाई पनि पठाइदिएँ भने मलाई थाहा छ उसले नि कमसेकम पनि नि बेसी दिन पनि होइन, एक हप्ताको बाद मलाई फोन गर्छ उसले, रुबेन मलाई एकदमै अप्ठ्यारो लाग्दैछ भन्नु थालिहाल्छ। अप्ठ्यारो सक्दिनँ म त्यहाँ बस्न, मलाई एकदम वापस बोलान भन्नुहुन्छ होला। साँच्ची भनेको यो कुरा क्लियर गरेको किन भन्नुहोस् त, यहाँ नि एउटा मुभमेन्ट छ, पवित्र आत्माको एउटा भरपुरी छ, यहाँ धेरैवटा कुरा छ। त्यही कारणले तपाईँहरू यो कुराहरूमा तपाईँ एकदमै असल भएर बसिरहनु सक्नुहुन्छ। हामीले बुझ्यौँ कि अशुद्ध थोक परमेश्वरको क्रोधको दिनमा सुन चाँदी पनि के हुन्छ अरे भन्नुहोस् त? तपाईँको साथीलाई भन्नुहोस्, सुन चाँदी चाहिँ अशुद्ध थोक है, त्यसमा मन नलगाऊ, तिम्रो आँखालाई खोल, मजाले झकझकाएर, मजाले झकझकाएर अलिक धक्का दिएर, एक दिन सुन चाँदीले तिमीलाई बचाउँदैन भन्नुहोस् त। तिम्रो मनलाई अब परिवर्तन गर, अब घरमा झगडा नगर्नु यो कुरा लिएर। हुन्छ हुन्छ हुन्छ, तपाईँले राम्रो स्याबासीको काम गर्नुभएको छ। अनि त्यो दिन चाहिँ त्यस्तो हुन्छ अरे। अघि हामीले बुझ्दै थियौँ योएल 2:28 प्रभुले आफ्नो आत्मा खन्याउँदै हुनुहुन्छ। अब यो महासङ्कटको दिनमा एउटा यस्तो समयमा चाहिँ कसले चाहिँ डराउँछ त फेरि हामीलाई? अब कुरा यहाँ आउँछ नि त फेरि, ला सुन चाँदी पनि अशुद्ध थोक भयो अरे प्रभुको क्रोधको दिनमा, ला यो कुरा पनि अशुद्ध भयो अरे, ला उसले पनि मलाई सक्दैन अरे, साइन्सले पनि हार्दैछ, डक्टर पनि हार्दैछ, इन्जिनियर पनि, सबैले भन्दैछ म सक्दिनँ। आमामामामामा। हजुर, अन्त कसले चाहिँ सक्छ हात उठाउने? अन्त हाम्रो लागि हाम्रो पक्षमा चाहिँ को छ? हामीलाई बचाउनु चाहिँ को आएको छ त? अन्त हामीलाई कसले निकाल्ने यो समस्याबाट अगाडि बढाइदिने को छ र? को छ र? पवित्र आत्मा। पवित्र आत्मा चाहिँ आउनुभएको चर्चमा नि पवित्र आत्मा नि आएर नि त त त र र र र भन्नुलाई नआएको होइन उहाँ। म आज तपाईँलाई क्लियर गर्दैछु। पवित्र आत्मा यसरी बुझ्यौँ हामीले धेरैचोटि चर्चमा, अप्पी अन्य भाषा याउ खालि हिलायो भने चाहिँ पवित्र आत्मा अनि त्यतिमै खतम। त्यसरी होइन हौ, पवित्र आत्मा यति हिलाउनुलाई नआएको होइन उहाँ। पवित्र आत्मा बिना पनि तिमी दामी हिलेर नाच गर्दै थियौ संसारमा, दामी नाच्दै थियौ। हो हो, डान्स इन्डिया डान्सले पनि तिमीलाई मन पराइरहेको थियो। हो यो कुरा हाम्रो भाइ बहिनीहरूलाई देख्छु धेरैचोटि, मैले सुनेको छु, घरमा एक्लै भयो भने भयङ्कर डान्स गर्छ अरे। अन्त किन आउनु भएको त? म नचाउनु पनि आउनु भएको रहेनछ, त्यसो भने के गर्नु आउनु भएको त? किन आउँदै हुनुहुन्छ उहाँ चाहिँ बताउनुहोस्। किन पवित्र आत्मा चाहिँ किन? म सोध्दैछु तपाईँहरूलाई, किन आउनु भएको त उहाँ? किन? के छ होला? पवित्र आत्माले नि उहाँले यसो भन्नुहुन्छ, यो सङ्कटको दिनमा नि रुबेन मलाई भन्दैछ नडरा भन्नु। हो, तेरो आँखाले हेर्दै गर्दा तँ हारेको जस्तो देख्दैछस्, अब म अगाडि तँ बढ्नु सक्दिनँ जस्तो देख्दैछस् यो सङ्कटमा। तर पवित्र आत्माले भन्नुभयो, तेरो आँखालाई खोलेर हेरे भन्नुभयो, परमप्रभुले दया वर्षाउँदै हुनुहुन्छ भन्नुभयो। उसको लोकको लागि चाहिँ नि पवित्र आत्मालाई वर्षाउँदै हुनुहुन्छ भन्नुभयो। हजुर, उसको लोकको लागि चाहिँ उहाँले पवित्र आत्मा दिनुभएको, ताकि यो सङ्कटमा, यो सङ्कट, यो समयमा चाहिँ तपाईँ र म पवित्र आत्मामा भएर एकटक लगाएर हामी हिँड्नु लागि। तपाईँलाई अलिकति यो मेसेजले गाह्रो पर्दै होला, अब दुख्छ होला, तर आज तपाईँको लागि हामी पवित्र आत्माको प्रार्थना गर्न हामीलाई अगुवाई भइरहेको छ। चारजना हामी प्रिपेयर भएर बसिरहेको छौँ। आज तपाईँको होली स्पिरिटको निम्ति हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा नि यो टाइमको लागि नै आउनुभएको। विशेष गरी किन म अन्तको समयमा म मेरो आत्मा खनाउँछु भन्नुभएको? किनकि यिनीहरू नाचोस् भनेर होइन हौ, नाचोस् भनेर होइन, अन्य भाषामा गाना गाओस् भनेर होइन हौ, तर यो अन्तको समयलाई बुझोस् भनेर, यो अन्तको समयमा यिनीहरूले पार गर्नु सकोस् भनेर पवित्र आत्मा आउनुभएको। तपाईँ हार्नु अघि नै हामीले पढ्यौँ है, परमेश्वरले लाजमा पार्नुलाई होइन, तर लाजमा पार्नुभन्दा अगाडि पवित्र आत्मा दिनुहुन्छ उहाँले। यो कुरोको लागि हो। मैले अस्ति तपाईँलाई भन्दै थिएँ, अब पवित्र आत्माको आवाज सुन्नुहोस्, जिद्दी पनि भन्दै थिएँ, अब जिद्दी गर्नुहोस्, तपाईँको आवाज अब तपाईँले सुन्नुपर्छ भन्नुहोस्, प्रभु मलाई बचाउनुहोस्, तपाईँले भन्नुहोस् भनेर मैले भन्दै थिएँ त्यो दिन। तर कतिजनाले के गरेँ म बुझ्दिनँ, मेरो ड्युटी मैले पुरा गरेँ, बस यति चाहिँ म बुझ्छु। कतिजनालाई यहाँ मजा आएर गयो र कतिजनालाई चाहिँ त्यो कुरोले सिरियस भएर गयो, म त्यो कुरोलाई बुझ्दिनँ। भाइ बहिनी हो, तपाईँको नि परिवर्तन हुनुपर्छ। परमेश्वरले नि तपाईँको चाल नि त्यो चाल नि पहिला नै थाहा थियो उसलाई कि यो चाल चल्छ भनेर, तर त्यो चाल नचलोस् भनेर नि परमेश्वरले त्यो चाललाई मारेर यीशु ख्रीष्ट चाहिँ त्यसलाई पनि दिनुभएको ताकि त्यो चाललाई खतम गरेर अब उनीहरूले चाहिँ होली स्पिरिट पवित्र आत्मा भएको अगुवाईमा चाहिँ हिँडोस् भनेर चाहिँ। हामी फेरि म रोमीको पुस्तकमा लान्छु। पवित्र आत्मा अझै पनि किन इम्पोर्टेन्ट छ, अस्ति पनि भने तर आज पनि भन्छु। रोमी 8 अध्यायलाई खोल्नुहोस्, 8:14 खोल्नुहोस्। तर यदि परमेश्वरको आत्मा स्वयं तिमीहरूमा बास गर्नुहुन्छ भने त तिमीहरू शरीरमा होइनौ तर आत्मामा हुन्छौ। तर कोही मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। ख्रीष्टको आत्मा उनीहरूमा हुनुहुन्न भने त उनीहरू परमेश्वरको हुँदै होइन अरे। बुझ्दै हुनुहुन्छ? फेरि के लेखेको छ? 14 लेखेको छ, किनभने जतिलाई परमेश्वरको आत्माले डोर्याएको हुन्छ तिनीहरू नै परमेश्वरको छोराहरू हुन्। हामीले यो कुरोलाई बुझ्दै थियौँ अस्तिको दिन पनि। अनि फेरि अब पवित्र आत्मा चाहिँ किन आउनुहुन्छ सुन्नुहोस् अब। किनभने फेरि भयभीत हुनलाई उहाँको भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएको, जसबाट अब्बा पिता भनी हामी पुकार्दछौँ। भयभीत हुनलाई, डराउनु लागि चाहिँ त्यो आत्मा आएको होइन, तर डरबाट विजय दिनलाई चाहिँ त्यो आत्मा आउनुभएको। आमेन। तर डर त लागिरहेको छ त अन्त फेरि कोरोना भाइरस भन्दै गर्दाखेरि त हेर्नुहोस् त, तपाईँको भित्र डर लाग्दैछ, डर लाग्दैछ, महामारी छैन। बाइबलमा लेखेको छ प्रभुको आत्माले डोराएको मान्छेहरू त त्यस्तो हुँदैन भनेर लेखेको छ त। हेर्नुहोस् त, कुन चाहिँ आत्माले तपाईँलाई डोर्याउँदैछ हेर्नुहोस् न, चेक गर्नुहोस्। किन नचेक गर्नु भएको यो टाइममा पनि तपाईँले? मलाई कुन चाहिँ आत्माले मलाई डोर्याउँदैछ, किन मलाई डर लागेको? बाइबलले त यस्तो भन्छ, मलाई चाहिँ किन डर लागेको, किन डर लाग्यो? तपाईँलाई डर लाग्ने कारण नि एउटा यो संसारको आत्माले तपाईँलाई डराइरहेको छ, त्यसलाई डर लाग्दैछ। किनभने संसार खुद डराइरहेको छ नि त। हेर्नुहोस्, त्यही आत्माले सबैलाई चलाइरहेको छ। त्यही आत्मा अगर तपाईँमा हुनुहुन्छ भने तपाईँ क्रिस्टको सन्तान होइन, तपाईँ होइन। किनभने बाइबलले यहाँ स्पष्ट भनेको छ, जसलाई प्रभुको आत्माले डोर्याएको हुँदैन त्यो चाहिँ प्रभुको सन्तान होइन। आत्माले डोर्याएको हुनुपर्छ है मेरो भाइ बहिनी हो। यो कुरोदेखि तपाईँले चिन्ता गर्नुहोस्, चिन्ता गर्नुहोस्, चिन्ता गर्नुहोस्। एक दिन नि तपाईँले के भन्नु आँट्नु भएको छ भन्दाखेरि मलाई यस्तो लाग्छ, तपाईँ बित्नुभयो भने नि स्वर्गीय राज्य नै गर्ने। अनि प्रभु म के रुबेन्दाको सेवामा गइनँ अन्त बिलिभर चर्चमा म आमामा बचपनदेखि गएको प्रभु। अन्त यता पनि भन्नुहुन्छ होला के अरे म यतापट्टि पनि सेवामा गएको, त्यसको के अरे मती खातीकोमा पनि ऊ यहीँ छ मती मामा, हो कि होइन भनिदिनुहोस् है मती मामा, त्यो दिन भन्छ होला तपाईँले। तर प्रभुले भन्छ म चिन्दिनँ। किन भन्नुहोस् त? कसको सेवामा गएको त्यसले फरक पर्दैन, तर कति बुझ्यो त्यसले चाहिँ फरक पर्छ, त्यसले चाहिँ फरक पर्छ। कतिवटा सेवामा गएको नि त्यो कुरोले प्रभुले चिन्दैन।
तर कति पवित्र आत्माको अगुवाईमा हिँड्नुभयो नि, त्यसले चाहिँ फरक लिएर आउँछ, त्यसले चाहिँ चिन्छ। प्रभु मैले तपाईँको नाममा भूत आत्मा निकालिनँ कि दसवास भेटिदिनँ, त्यो दिन चल्दैन, त्यो कुरा चल्दैन। त्यो कुरा बाइबलमा स्पष्ट भनिदिएको छ है भाइ बहिनी हो, त्यो कुरोले चल्दैन। के कुरो चल्छ त त्यहाँ? एउटै कुरो चल्छ, कति चाहिँ पवित्र आत्मासँग तिमीले जीवन बितायौ त्यो कुरो चल्छ। त्यो दिन स्वयं पवित्र आत्मा यीशु ख्रीष्टले गवाई दिनुहुन्छ, ऊ चाहिँ मेरो छोरा हो, ऊ मेरो छोरी हो, म चिन्छु, किनभने हरेक टाइम मेरो आत्माको अगुवाईमा हिँड्यो, ऊ मेरो अगुवाईमा हिँडेको छ, उसलाई म चिन्छु। हालेलुया। तपाईँलाई च्यालेन्ज पनि हुँदै होला आजको यो कुरो मेसेजले है, तपाईँलाई च्यालेन्ज गर्दै गर्नु दिनुहोस्। आज हुनसक्छ यो मेसेजले सुन्दा सुन्दा तपाईँको कतिवटा बानी बेहोरा देखिँदै होला, त्यसलाई निकाल्नुहोस्। यो ठिक टाइम हो, ठिक टाइम आउँदैछ, तपाईँले निकाल्ने टाइम हो। आज पनि निक्लेन भने नि अब अन्तको समयमा अझै निक्लिँदैन, किनभने अन्तको समयमा त विश्वासी ब्याकस्लाइड हुन्छ भनेर लेखेको छ, उनीहरूको प्रेमहरू सेलाएर जान्छ। अनि यो अन्तको समय त लागू भइसकेको छ, तर महासङ्कटको भन्ने कुरा अझै पनि देखा पर्छ। मैले हेर्दै थिएँ नि अस्ति एउटा, मैले हेर्दै थिएँ असिना परेछ झारखण्डमा, यत्रो यत्रो असिना। बाइबलमा लेखेको छ एक मनको असिना झर्छ। एक मन भनेको कति हो भन्नुहोस् त? एक मन भनेको चाहिँ बहुत ठुलो नै हुन्छ, मैले त्यसको नापी गरेको छुइनँ, तर बहुत ठुलो हुन्छ। त्यो असिना झर्छ भनेर लेखेको छ बाइबलमा। त्यति बेला के भन्ने तपाईँले? हाम्रो परमेश्वर यस्तो भन्ने, किनभने त्यो परमेश्वरबाट नै आउँछ। के भन्ने? मैले हेरेको त बाफ्रे छाना त टोका टोका पारेर यस्तो पारिदिएको रहेछ, त्यो पनि चर्चकै पो रहेछ फोटो पनि, फेरि कसले फेरि चर्चकै फोटो खिचेर पठाएको रहेछ। हेर्दै थिएँ मैले, टोका टोका चियरको त किन यस्तो यस्तो अरे क्या, चियर त यस्तो यस्तो छेदा छ नि यहाँ, त्यस्तै पारिदिएको सब टोका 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 पारेर। के गर्ने त्यति बेला? बाइबलमा लेखेको छ यस्तो सङ्कट त आउँछै आउँछ, प्रार्थना नगरे पनि कोही फाइदा छैन भनेको छ। प्रार्थना गरे पनि विश्वासले जति पनि 40 दिन 80 दिन उपवास राख्यो भने पनि घोडा धसेर यसरी नै जिन्दगी भयो, यसरी नै प्रार्थना गऱ्यो भने पनि प्रभुको काम त हुन्छै हुन्छ भनेर लेखेको छ। त्यो समय त हुन्छै हुन्छ। अगर तपाईँलाई लाग्यो अब यो कुरा मैले बहाना भन्यो, खोलौँ ल मत्तीको पुस्तक खोल्नुहोस् त, मत्ती 24 के प्रभुको मन बदलिँदैन त्यस्तो लाग्यो होला नि तपाईँलाई त्यो सुन्दै गर्दाखेरि। प्रभुको मन बदलिँदैन, किनभने परमेश्वरले जे कुरो बोल्नुभयो अब बाइबलमा लेखेको छ, यहाँ सुन्नुहोस् ल, 24 खोल्नुहोस्, मत्ती 24 नि 31 होला हौ, 32देखि पढ्दै जानुहोस् ल, बहिनीले पढिदिनुहोस्, सुन्नुहोस् ल, ध्यानले सुन्नुहोस्।
तर अन्जीरको रुखबाट एउटा शिक्षा लेऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैनन्।
सुन्नुभयो? अब परमेश्वरको वचनलाई बदली गरिदिने तपाईँको, अब भन्नुहोस् तपाईँको बाइबलले त भन्छ मानिस जाति त प्रभुको अगाडि किरा अनि मकोडा जस्तो छ भने। अब एउटा किराले गएर चाहिँ परमेश्वरलाई अब परमेश्वर यो वचन चाहिँ टालिदिनुहोस् है भन्ने। हजुर, अब यस्तो सङ्कट आउँदैछ है, सुन्नुहोस्, मैले भनेको होइन नि, फेरि वचनले भन्दैछ। बुझ्दै हुनुहुन्छ? हजुर बुझ्दैछ कि बुझेको छैन? सबै कुरो बितेर के अरे हामीले के पढ्यौँ?
स्वर्ग र पृथ्वी।
स्वर्ग र पृथ्वी बितेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन। तर के परमेश्वरले आफ्नो लोकलाई हेर्दैन त्यो टाइम? पापी पनि यसरी नै मर्दैछ, धर्मी पनि त्यसरी नै मर्दैछ भने प्रभु म त यो भनेको थिएँ होइन त्यो टाइममा, प्रभु यसरी नै मर्छौ भने त अन्त फेरि के फाइदा हामीले तपाईँलाई पाएको। तर बाइबलमा लेखेको छ यो सङ्कटको समयहरूमा नि तपाईँलाई नि तपाईँको साथमा एकजना हुनुहुन्छ, उहाँ चाहिँ हो पवित्र आत्मा। तपाईँलाई डोर्याउँछ, साहस दिन्छ। संसार यता डराइरहेको छ, संसारले भूकम्पलाई हेर्दै के अरे धेरैवटा कुरा हेरेर डराइरहेको छ, यता चर्च चाहिँ आम्मा निडर भएर उभिरहेको छ, निडर भएर उभिरहेको छ। अनि मान्छेले भन्छ तिमी पनि म जस्तै मासुकोमा मासु छैन तिम्रो, तिमी त मासु छैन, तिमी त म जस्तै होइन, अन्त तिमी चाहिँ किन यस्तो भएको? उनीहरूले त्यति बेला भन्छ। त्यति बेला तिमीले भन्नु मसँग पवित्र आत्मा छ।
मसँग पवित्र आत्मा छ अनि पवित्र आत्माको अगुवाई आवाज मसँग छ। त्यसलाई चाहिँ म यस्तो छु, त्यसलाई चाहिँ मेरोमा, तिम्रो र मेरोमा भिन्नता छ, किनभने म पवित्र आत्मासँग छु। मेरो जीवनमा पवित्र आत्मा हुनुहुन्छ, त्यसलाई म निडर छु। के पवित्र आत्मा डराउँछ? बाइबलमा लेखेको छ। अनि पवित्र आत्मा जसको भित्र छ त्यो मान्छे पनि डराउँदैन कहिले पनि।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँलाई डराउनु छैन, तर तपाईँलाई सामना गर्नु छ। अनि चर्च यो टाइम नि के हुन्छ थाहा छ? यो अन्त्यको समयमा नि चर्च तपाईँलाई नि यो आगोबाट भएरै जानुपर्छ। यो चाहिँ एउटा आगोको एउटा जाँच हो। तपाईँले यसमा नपार नगरिकन तपाईँको ऱ्याप्चर हुँदैन। यो पार गर्नेको बाद नै तपाईँको ऱ्याप्चर हुन्छ। अब धेरैजनाले होला ला यो सङ्कटमा प्रभुले ऱ्याप्चर गर्छ, हुँदैन, केही पनि हुँदैन त्यस्तो ऱ्याप्चर। त्यो सङ्कट आउनुभन्दा अगाडि नै पहिला ऱ्याप्चर हुँदैन, तर सङ्कटमा पार भएर नै ऱ्याप्चर हुन्छ तपाईँको। तपाईँले अगर मेरो कुरा पत्याउनु भएन भने बाइबल स्टडी गर्नु मजाले हेर्नुहोस्, त्यही भेटाउनुहुन्छ। ऱ्याप्चर चाहिँ कहिले हुन्छ? प्रभुको समय छ नि त्यति बेला हुन्छ। सङ्कटको बाद नै ऱ्याप्चर हुन्छ। किन भन्नुहोस् त? बाइबलमा लेखिएको छ प्रभुको छोराछोरी परमेश्वरको सन्तान स्वर्गको राज्यमा चाहिँ को पस्छ भन्दाखेरि साहसी मान्छे पस्छ भनेर लेखेको छ। साहसी, यो कुरादेखि सामना गर्ने मान्छेहरूलाई चाहिँ प्रभुले पसाउनुहुन्छ भनेर लेखेको छ। तपाईँलाई डर लाग्छ नि, धेरैवटा कुरोसँग डर लाग्छ, तर पवित्र आत्मा किन दिएको? त्यही पवित्र आत्मासँग बात गर्नु सिक्नुहोस् न, उसले तपाईँलाई बाटो दिइहाल्छ कहाँबाट निक्ल्ने। हामी कहिले कहिले हुन्छ नि इक्जाममा पनि तिमीले यो कुरो बुझ्दैनौ भने यसरी बुझाउने हामी कोसिस गर्छौँ नि स्कुलमा। एउटा तिम्रो टिचरले पनि तिमीलाई सहायता गरिरहेको हुन्छ, अनि तिमी अरे वाउ क्या दामी टिचर, thank you ल, धेरै धन्यवाद दिइरहेको छु, म त कस्तो रातभरि टेन्सन भएको थिएँ नबुझ्दाखेरि, ला अब मेरो के हुन्छ भन्ने कुराहरू, कस्तो तपाईँले मलाई बोझ हल्का गरिदिनु भयो, मेरो जीवनबाट एउटा काँडै निकालिदिनु भयो मेरो भित्रको भन्नुहुन्छ होइन। एउटा टिचरले त तपाईँले यति राम्रो सल्युसन दिनु सक्छ भने के पवित्र आत्मा भन्नुहोस्, किन उहाँ सक्नुहुन्न? धेरैचोटि नि हामी पवित्र आत्मालाई बोलायौँ कि हाम्रो जीवनमा यसरी बस्नुहोस् तपाईँ, ड्रेसिङ ऐनामा राखेको जस्तो क्या सामान हामीले राखेको छौँ, बोल्नै दिनँ, मुखमा चाहिँ सेलोटेप लगाएको छौँ हामीले उसको, हामी बोल्दैछौँ बाठे भएर ए यस्तो पो त सेवामा पनि अबि म यस्तो बुझ्दैछु, तर कहिले सोधिनँ पवित्र आत्मा तपाईँ के भन्नुहुन्छ मलाई आज यहाँ, कहिले भन्दैनौँ हामी चाहिँ आफै क्या अब यस्तो पो त पुरा जान्ने भएर एकदम के उसले नै पुरा बताउने जस्तो, भर्लासमा अर्कै कुरा सोधिदियो भने ए भोलि फेरि पढेर आउँदैछु ल। पवित्र आत्मालाई सोध्नुहोस्। बाइबलमा लेखेको छ ऊ सहयोगको आत्मा हो, सहायताको लागि नै आउनु भएको। के कुरोमा कन्फ्युजन हुनुहुन्छ, के कुरोले डराउँदै हुनुहुन्छ, पवित्र आत्मालाई सोध्नुहोस्। हजुर सोध्नुहोस्। हजुर बोलेर नसकिने जस्तो लाग्यो मलाई त, मैले सानोबाटै बनाएको छु, झन् निचारेर यत्रो बनाएको थिएँ मैले वचन, तर सकिएन सकिने जस्तो भइरहेको छ। अलिक फास्ट जानु पऱ्यो ल अब चाहिँ मलाई। अब फास्ट जाँदै गर्दाखेरि तपाईँहरू फेरि अब अगबगाउनु पनि हुन्छ होला, त्यो पनि डर लागिरहेको छ फेरि। अब फास्ट के जान्छु भन्दाखेरि चाहिँ पवित्र आत्माको सात आत्माको बात गरेको छ, सेभेन स्पिरिट अफ लर्ड भनेको छ। सेभेन स्पिरिट अफ लर्ड हामी भन्छौँ यो कुरा, तर बाइबलमा प्रभुको आत्मा सात आत्मा भनेर लेखेको छ। तपाईँले प्रकाशित वाक्य खोल्नुहोस् त, प्रकाशित वाक्य 4:5 अब यो अलिकति म गहिरो टिचिङ दिँदैछु, बुझ्नुपर्छ, धेरैजना नयाँ छ तिनीहरूलाई गाह्रो पर्छ, तर जतिजना पुरानो छ तिनीहरूले बुझ्छ यो कुरा, तर पुरानो नयाँले पनि कोसिस गर्यो भने बुझ्नु सक्छ। खोल्नुहोस् त प्रकाशित वाक्य 4:5 पढिदिनुहोस्, सुन्नुहोस् ल, सुन्नुहोस्, भन्नुहोस्।
त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामने आगोका सातवटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका सात आत्माहरू हुन्।
अब यी परमेश्वरको के अरे सात आत्मा। ल अब तपाईँ छक्कै पर्नुहुन्छ, ल अब सात आत्मा के हो, अब तपाईँलाई अलिकति कन्फ्युजन हुँदैछ होला कतिजनालाई। जसले इन्ट्रेस्ट गर्दैछ तिनीहरू चाहिँ कन्फ्युजन हुँदैछ, जसले इन्ट्रेस्ट गरेको छैन त्यसलाई चाहिँ जे पनि बोल्दैछ राम्रै बोल्दैछ, बास त्यति नै धन्यवाद भन्दैछ तिनीहरूले चाहिँ। तर यहाँ भन्दैछ सात आत्मा, के भन्नुभयो अरे? सात आत्मा। अब सात आत्मा चाहिँ के होला त है, हामी बुझौँ ल। यशैया खोल्नुहोस्, यशैया 11:2, यशैया 11:2।
परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र प्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ।
हेर्नुहोस्, भयो। अब यहाँ पनि भन्दैछ सातवटा आत्माको बात गर्दैछ। अब म तपाईँलाई एउटा यो गरेर देखाउँछु ल। त्योभन्दा अगाडि अझ एउटा हेरिहालौँ हामी, प्रकाशित वाक्य 5:6, 5:6 पनि 6।
तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएका जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका सातवटा सिङ र सातवटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका सात आत्मा हुन्।
हेर्नुहोस् है, सारा पृथ्वीमा पठाएको सात आत्मा हुन्। अब सात आत्मा तपाईँले यस्तो स्ट्यान्ड देख्नु भएको छ? हेर्नुहोस्, छोड्नुहोस् भयो, छोडिदिनुहोस्, त्यो घरमा तपाईँले स्टडी गर्नु। अझै यस्तो देख्नु भएको छ? यहाँ हेर्नुहोस् सबैले यस्तो स्ट्यान्ड देख्नु भएको छ कहिले पनि? बत्ती त्यो हाम्रो परमेश्वरको, याद गर्नुहोस्, देख्नु भएको छ? देखेको छैन हाम्रो चर्चहरूले, कतिले देखेको छैन, तर म लिएर आउनु आँटेको छु किनेर। यो चाहिँ पवित्र आत्माको सात आत्माको साइन हो, स्ट्यान्ड हो। यो चाहिँ तपाईँको पुरानो नियममा पनि थियो, बुझ्दै हुनुहुन्छ? पुरानो नियममा पनि थियो यो। अनि त्यहाँ चाहिँ के बत्ती बाल्थ्यो सात आत्मालाई, पवित्र आत्माको सात आत्मा यसरी हुन्थ्यो। हेर्नुहोस् ल, म अलि बुझाउँछु तपाईँलाई, मजाले हेर्नुहोस्, सबैले हेऱ्यो? हो, ठिक छ। पवित्र आत्माको सात आत्मा। अब सात आत्मामा के के हुँदो रहेछ त? सात आत्माको नामहरू के के छ अब हेरौँ ल, मजाले बुझौँ। बिचमा छ आत्मा। मतलब तपाईँलाई के बुझाउन चाहँदैछु भन्दाखेरि चाहिँ नि, पवित्र आत्माको रूप बताएको मैले, रूप हुन्छ नि, अब उसको त यस्तो पनि रूप रहेछ भनेर सुनेको होइन, यो त के सुनेको छ नि यो पनि। अब एउटै मान्छेको भित्र गुणहरू हुन्छ कि हुँदैन? अब गाडी चलाउनु जान्दो रहेछ, अरे खाना पनि क्या दामी बनाउनु जान्दो रहेछ, अब क्या दामी उसले बजाउनु पनि जान्दो रहेछ, कतिवटा रूप हो उसको त भनेको। त्यस्तै पवित्र आत्माको रूप छ। अब के रूप रहेछ त अब हेरौँ ल। आज तपाईँले बुझाउँछु, फेरि म अर्को दिन पनि यसलाई मजाले क्लियर गर्छु, तर आज म सर्टमा बताउँछु। परमेश्वरको सात आत्मा, बिचमा चाहिँ छ आत्मा, पवित्र आत्मा नै आत्मा मानिलिनुहोस्। अनि यहाँ छ, हामीले अघि यशायामा पढ्यौँ, के भन्यो? पढ्दै गर्नुहोस् ल कोमल बहिनी।
बुद्धि र समझका आत्मा,
दुईटा गऱ्यो। यी बुद्धि र समझको आत्मा मैले लेखिरहेको छु, बुद्धि र समझ यो स्ट्यान्डमा छ, ठिक छ। अब फेरि अझै तल
सल्लाह र शक्तिका आत्मा,
सल्लाह र शक्ति यहाँ लेखिरहेको छ, सल्लाह र शक्तिको आत्मा। अझै दुईटा भन्नुहोस्।
ज्ञान र परमप्रभुको भयको आत्मा।
यी यहाँ लेखिरहेको छ ज्ञान र यतापट्टि भय, परमप्रभुको आत्मा। यो सात आत्मा हो, सात आत्मा। किन सात आत्मा हामीलाई इम्पोर्टेन्ट छ? अब किन हाम्रो जीवनमा सात आत्मा आउनु चाहियो? मैले एकपल्ट तपाईँलाई टिचिङ दिएको थिएँ नि कि हाम्रो जीवनमा सातवटा ढोका हुन्छ भनेर टिचिङ दिएको थिएँ, थाहा छ? सातवटा ढोका हाम्रो आँखा हो, कान हो, नाक हो भन्ने थियो नि, त्यही हो यो पनि कुराहरू सातवटा हो। सेन्स, हाम्रो स्किन सेन्स गर्ने कुराहरू हो। यो ढोकामा नि अगर हामीले परमेश्वरको सात आत्मालाई राखेको छैनौँ भने नि यो ढोकाबाट शैतानको आत्मा चाहिँ पस्छ, यहाँबाट स्किनबाट हुन्छ नि। मैले यहाँ सेन्स गरिरहेको छु अब स्किनले, म पवित्र आत्मालाई म आँखो देख्दैछु, किनभने नि उसले नि यो पार्टलाई नि उसले नि पवित्र आत्मा परमेश्वरलाई दिएको हुने कारणले नि त्यो सेन्सले पनि थाहा पाउँछ पवित्र आत्मा यहाँ छ भनेर। कतिजनाले भन्छ नि मैले अब आँखामा है, आँखामा के हुन्छ, कतिजनाले म यहाँ स्वर्गदूतलाई देख्दैछु आउँदै गरेको, किन उसले देख्दै गरेको हुन्छ, अरूले किन नदेख्दै गरेको हुन्छ भन्दाखेरि नि यो आँखामा नि उसले नि पवित्र आत्मालाई राखेको हुन्छ, पवित्र आत्माको बुझाइलाई राखेको हुन्छ। त्यही कारणले गर्दाखेरि उसले चाहिँ पवित्र आत्माले हुने कारणले चाहिँ स्वर्गदूत देखेको उसले, तर उसले देखेको छैन, उसले त अफवाह भनेको होला हौ, किन मान्छेले कहाँ देख्छ, उसले आफ्नै जसो सोच्छ। तर उसले चाहिँ नि पवित्र आत्माको सात आत्मालाई बुझेको हुन्छ, त्यही कारणले त्यो कुराहरू बुझेको हुन्छ। उसले भन्छ म आवाज सुन्दैछु यहाँ, म केही आवाज सुन्दैछु। अन्त किन भन्दाखेरि पवित्र आत्माको सात आत्मा ढोका, मैले भने के के ढोका? फर्स्ट तपाईँको प्राण हो, हृदय फर्स्ट ढोका। सेकेन्ड ढोका तपाईँको आँखा हो, थर्ड तपाईँको कान हो, फोर्थ तपाईँको बोली हो, फिफ्थ तपाईँको सेन्स हो, तपाईँले सेन्स गर्ने कुरा हुन्छ नि, महसुस गर्ने कुरा। अझै अनि छवटा कुरा, छठवा कुरा चाहिँ खुट्टा हो, खुट्टा भनेर लेखेको छ। अनि अझ एउटा मलाई यति याद भएको छैन।
सातवटा छ टोटल है, सातवटा ढोकाहरू छ। म तपाईँलाई बादमा फेरि भन्छु नि ल। सातवटा कुराहरू छ। अनि यो सात आत्मा चाहिँ त्यही कारणले चाहिँ सात आत्मा किन एउटै आत्मा चाहिँ नभएको, किन सात आत्मै चाहियो भन्ने कुरा चाहिँ यो कुरोले पनि बताउँछ हामीलाई, ठिक छ। अनि सात आत्मा चाहिँ हामी के देख्छौँ भन्दाखेरि नि, सात आत्मामा नि हामी देख्दैछौँ यहाँ चाहिँ बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा अनि भयको आत्मा। उहाँमा चाहिँ सातवटा गुणहरू छ। हामी धेरैचोटि पवित्र आत्मालाई यहाँ मात्रै बोलाउँछौँ, पवित्र आत्मा मेरो हृदयमा आउनुहोस्, तर हामी भन्छौँ आँखामा पनि आउनुहोस् भन्दैनौँ, हाम्रो बडीमा पनि आउनुहोस्, हाम्रो खुट्टामा पनि उठ्नुहोस् भन्दैनौँ, हामी खुट्टालाई पनि तपाईँले नै चलाउनुहोस्, तपाईँले अगुवाई गर्नुहोस् भन्दैनौँ, हाम्रो हृदयलाई खालि मात्रै दिन्छौँ। त्यसलाई हामी आफ्नो अहिले पनि हामी धेरैचोटि हाम्रो आँखाबाट चाहिँ नराम्रो कुरा नै हेरिरहेको हुन्छौँ, धेरैचोटि त्यसलाई हामी कानबाट पनि नराम्रो कुरा नै सुन्नु मन परिरहेको हुन्छ हामीलाई, धेरैचोटि हामी त्यस्तो छौँ। पवित्र आत्मा नि धेरैचोटि यस्तो पनि भएको छ, पवित्र आत्मालाई हामीले त्यसरी नै बुझेकै छैनौँ, चर्चले यो कुरा बुझेकै छैनौँ। पवित्र आत्मा नि कस्तो आत्मा हुनुहुन्छ, सबै कुरो हुनुहुन्छ, ज्ञान पनि छ उहाँमा। हेर्नुहोस् है, तपाईँलाई बुद्धि चाहियो, बुद्धि पनि उहाँले दिनु सक्नुहुन्छ, बुद्धिको कुरा पनि बोल्नु सक्नुहुन्छ। सुन्नुहोस्, उहाँले तपाईँलाई सल्लाह दिनु सक्छ, के कुरोको सल्लाह अब तपाईँलाई बुझ्नुमा त्यो सल्लाह पनि उहाँले दिनु सक्नुहुन्छ। उहाँमा समझ पनि छ, समझ शक्ति मतलब समझ, तपाईँले बुझ्ने समझ शक्ति हुन्छ नि, मैले बुझ्ने नबुझ्ने त्यो कुराहरू पनि उहाँले दिनुहुन्छ। सेकेन्ड कुरा, अझै एउटा कुरा, शक्ति पनि दिनुहुन्छ उहाँले। अनि उहाँले श्रद्धा मतलब भयको आत्मा, भय पनि डराउने परमेश्वरसित, त्यो पनि कुराहरू आउँछ हामीसँग। धेरैचोटि नि चर्चले नि एउटै कुरोलाई मात्रै बुझेको छ, यो शक्ति यसलाई मात्रै, शक्तिलाई मात्रै, चर्चले जहिले पनि शक्तिको कुरालाई मात्रै बुझेको छ। शक्ति चाहियो मलाई, पवित्र आत्मा, पवित्र आत्मा आउनुको मतलब हो शक्ति आउनु, यति मात्रै बुझेको छ। अन्य भाषा आउँछ अरे, भूत आत्मा डराउँछ अरे, त्यति मात्रै अरे पवित्र आत्माको काम चाहिँ हामीले बुझ्यौँ। तर पवित्र आत्माको काम त्यति मात्रै होइन, शक्ति मात्रै होइन, तर उहाँको काम चाहिँ यति छ। तर तपाईँले नि मेन कुरा यो हो, तपाईँले इच्छा गर्नुपर्छ, किनभने पवित्र आत्मा जबरजस्ती गर्दैन, तपाईँको इच्छा हुनुपर्छ त्यो कुरामा। बुझ्दै हुनुहुन्छ? तपाईँले भन्नुहुन्छ पवित्र आत्मा मलाई सल्लाह दिनुहोस्, उहाँले सल्लाह दिन्छ तपाईँलाई। उहाँलाई पवित्र आत्मालाई भन्नु, पवित्र आत्मा मलाई ज्ञान चाहियो, उहाँले ज्ञान दिनुहुन्छ। बुद्धि चाहियो पवित्र आत्मा मलाई यो टाइम, मलाई बुद्धि, मैले यस्तो काम गर्दैछु अब यहाँ मलाई बुद्धि चाहियो, तब उहाँले बुद्धि। धेरैचोटि नि यसरी भनेको छ, मलाई छक्कै पर्छु क्या, पवित्र आत्माले मान्छेलाई यस्तो बनाउँछ अरे, त्यो त पवित्र आत्माको काम हो, हो पवित्र आत्माको काम हो, म बुझ्छु त्यो कुरा। तर नि पवित्र आत्माको पनि बुद्धि छ त, उहाँको पनि ज्ञान छ त, उहाँमा पनि। त्यति मूर्ख गर्नुहुन्न त पवित्र आत्माले। त्यो कुरा चाहिँ नि मूर्ख हामीले आफै गर्दै गरेको हुन्छौँ, त्यो चाहिँ हामीले नै लिड गर्ने कारण त्यो त्यस्तो भइरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ कि बुझ्नु भएन कि कन्फ्युजन लाग्दैछ? पवित्र आत्मामा सात आत्मा छ, सुन्नुहोस् है, सात आत्माको विषयमा बात गर्दैछु यहाँ। यो सातवटै आत्मामा चाहिँ के छ? सातवटै अलग अलग छ, एउटै छैन, अलग अलग प्रकार छ। जहिले पनि तपाईँले सेभेन स्पिरिट भन्नुहोस्, सात आत्मा मेरो जीवनमा आउनुहोस् भन्नु। पवित्र आत्मालाई एउटैलाई मात्रै नबोलाउनुहोस्, सात आत्मा आउनुहोस् भन्नुहोस्। जहिले पनि तपाईँले पवित्र आत्मा, सेभेन स्पिरिट अफ लर्ड तपाईँ आउनुहोस् मेरो जीवनमा भन्नुहोस्, सात आत्मालाई बोलाउनुहोस् अनि मेरो सातवटै ढोकामा बसिदिनुहोस् तपाईँ भन्नुहोस्, यसरी प्रार्थना गर्नुहोस्। अनि पवित्र आत्मामा दुईवटा कुरा अझै पनि के छ भन्दाखेरि नि, दुईवटा कुरा अझै के छ भन्दाखेरि, सायद मलाई लाग्छ मैले तपाईँलाई भोलि भन्नुपर्ने जस्तो लाग्यो, टाइम पनि समय हुँदैछ। भोलि त सायद हामीहरू छैन होला है सेवकाई, भोलि त अफ छ हाम्रो, एकैचोटि मन्डे छ। तर म आज तपाईँलाई फटाफट दिन्छु, फेरि अर्को दिन म क्लियर गरिदिन्छु ल। पवित्र आत्मामा दुईवटा कुरा छ, पवित्र आत्माको विषयमा दुईवटा बात गरेको छ। एउटा छ भरिनु, पवित्र आत्मामा भरिनु, एउटा छ ओभरफ्लो हुनु भनेको। अब तपाईँलाई म के दिन्छु भन्दाखेरि नि, अब एउटा उदाहरण दिन्छु यहाँ, पूर्ण हुनु क्या। यो पानी छ नि यहाँ, हेर्नुभयो पानी छ, हेर्नुहोस्, यसलाई साइन्सले के भन्छ थाहा छ? साइन्सले यसलाई खाली बोतल भन्दैन, भरिएको भन्छ। किन? अब तपाईँले भन्नुहुन्छ कसरी भरिएको, अब छक्कै पर्दै हुनुहुन्छ ला, यो त पानी आधा छ त भरिएको। किनभने नि कुनै पनि कुरा यसरी नि, कुनै पनि कुरा यहाँ के अरे पानीले भरिँदैछ नि, आधा चाहिँ हावाले भरिरहेको छ यहाँ, बुझ्दै हुनुहुन्छ? यो पानीले आधा भरेको छ नि, आधा चाहिँ केले भरेको छ? हावाले। कुनै पनि जग्गालाई नि हावाले भरिरहेको हुन्छ। हेर्नुहोस्, रुम यहाँ खाली हुन्छ नि, र पनि हावाले भरिरहेको हुन्छ। एक्चुअली चाहिँ कुनै पनि ठाउँ आधा चाहिँ पानीले भरेको छ, आधा हावाले भरिएको छ। यसलाई पनि भरिने भन्छ, भरिने छ भन्छ यसलाई साइन्सले। हामी यो कुरालाई अन्त के हुन्छ, धेरैचोटि हामी अन्य भाषा पाउने मतलब बुझिहाल्छ, म पवित्र आत्माले पूर्ण भएको छु। त्यो भरिएको होइन, त्यसको आधा मतलब टच मात्रै भएको थियो। मेरो जीवनमा अन्य भाषा छ, म पवित्र आत्मामा पुरा पूर्ण छु, होइन, त्यो चाहिँ आधा नै हो, भरिएको होइन, पूर्ण भएको छैन त्यो। पवित्र आत्माको काम हो त्यो, पवित्र आत्माको एउटा काम हो त्यो, बुझ्दै हुनुहुन्छ? एउटा काम चाहिँ पवित्र आत्माले त्यो गर्नुभएको, तर तिमी भरिपूर्ण भएको छैनौ। अन्य भाषा तिमी चाहन्छौ के अरे छ भन्ने बित्तिकै तिमी पुरा पवित्र आत्मा भरिएको छौ, होइन, पुरा पूर्ण भएको चाहिँ छैनौ। अन्त त्यो पूर्ण चाहिँ कुराहरू चाहिँ हामीले अहिले है बुझ्दै थियौँ। इफिसीमा लेखेको छ, इफिसीको पुस्तकमा तपाईँले खोल्नुहोस् 5:18।
दाखमद्यले नमात्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण होऊ।
भरिपूर्ण हो भनेको छ। भर्रा मात्रै किन नभनेको हो, किन भरिपूर्ण हो भन्यो? लु हेर्नुहोस् है, अब दुई यहाँ किन पवित्र आत्माले भरा भन्नु भएन, तर भरिपूर्ण होस् भनेको छ। पूर्ण भनेको पुरा कि पूर्ण भनेको चाहिँ कति हुन्छ थाहा छ? कति हुन्छ लु भन्नुहोस् यसको पुरा। बाइबलमा लेखेको छ ओभरफ्लो पनि हो भनेर लेखेको छ, ओभरफ्लो भनेको छ, पूर्ण हो। धेरैचोटि हामी के छौँ, खुसी छौँ, अब मेरो जीवनमा अन्य भाषा छ त्यतिमै सेटिस्फाई त्यो मान्छे, अब म थाहा छ म त अन्य भाषा, यो बहिनी हेर्नुहोस् कति आत्मिक छ, वा खुसी लाग्यो, अब यो बहिनी आफ्नो अन्य भाषा बोल्छ, अब्बी। अन्त उसले मान्छेले के सोच्छ, अब्बी यो बहिनी त पुरा भरिपूर्ण छ। भरिपूर्ण छैन हौ, त्यो भरिपूर्ण चाहिँ होइन हो। पवित्र आत्माको एउटा चिज चाहिँ छ, अन्य भाषा चाहिँ बोल्छ, तर भरिपूर्ण चाहिँ होइन त्यो बहिनी। बुझ्दै हुनुहुन्छ? अनि आज चाहिँ हामी के सिक्दैछौँ भरिपूर्णको विषयमा। आज कतिजना यहाँ अन्य भाषा पाएको छ, मतलब पवित्र आत्मा पाएको छ, तिनीहरू चाहिँ आजदेखि भरिपूर्ण हुने ठाउँमा आज बढ्दैछ। अब कसरी? तर कतिजनाले पाएको छैन। आज हामी त्यसको निम्ति पवित्र आत्माको टचको निम्ति प्रार्थना गर्छौँ अहिले। अनि अब बाइबलमा नि भरिपूर्ण हुने मान्छे को को होला होइन, हामी हेर्नेछौँ बाइबलमा प्रेरितको समयमा पनि भएको छ। प्रेरित 7:55 खोल्नुहोस् त।
तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे।
यस, हामी किन परमेश्वरलाई देख्दैनौँ? म पनि त अन्य भाषा बोल्छु त हौ। हजुर, प्रश्न आउँछ होइन, म पनि त अन्य भाषा बोल्छु त हौ, आम्बो म तिनवटा बोल्छु, उसले एउटा बोल्छ। हेर्छ नि हाम्रोमा अन्य भाषाले बोलेर चाहिँ तिमी प्रभुलाई देख्दैनौ, तर भरिपूर्ण भएर चाहिँ देख्छौ। यी बाइबलले भनेको यहाँ पढ्ने, फेरि एकपल्ट पढिदिउँ बहिनी।
तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे
भरिपूर्ण भएर त्यहाँबाट स्वर्गतिर एकटक लगाएर अब चाहिँ के हुँदैछ? अब त्यहाँ चाहिँ भन्नुहोस् के हुँदैछ?
र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे।
हजुर, उभिरहेको देखे। भरिपूर्णले चाहिँ परमेश्वरलाई देख्ने नि। भरिपूर्ण जो मान्छे हुन्छ नि त्यो मान्छे नि परमेश्वरको लेभलमा आउँछ, प्रभुसँग बात गर्ने, टक गर्ने टाइम टेबलमा आउँछ। अनि भन्छ प्रभुले तेरो टेबल अब त्यो संसारको टेबल होइन, आइज माथि। एक दिन नि यौनाले पनि नि, अघि मैले प्रकाशित वाक्य पढेँ नि, यौना पनि जुन दिन यहाँ हामी पढ्यौँ नि, म तपाईँलाई नि खोलेर देखाउनु मन लाग्यो। पवित्र आत्माको नि त्यो जब उहाँले नि त्यो सात आत्मालाई यहाँ हामीले 4मा पढ्यौँ नि, त्यहाँबाट नि उनले नि 6मा गएर नि 5देखि हामी हेर्छौँ होला, त्यहाँ देख्छौँ। अनि उनी माथि आएको भन्ने कुरा देखिन्छ यहाँ। परमेश्वरले भन्नुभयो यौनालाई त्यति बेला, यौना माथि आइज, यौना माथि आइज, अब तेरो तल बस्ने दिन गयो, माथि आइज, माथिको कुरा अब तल म देखाउँछु, आइज। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले एउटा काम मात्रै होइन, अन्य भाषा मात्रै होइन, तर भरिपूर्ण गर्न चाहनुहुन्छ। तर तपाईँको इच्छा हुनुपर्छ फर्स्ट कुरा। फेरि यहाँ हेर्नुहोस् है, पवित्र आत्मा आएर कसैलाई जबरजस्ती गर्दैन मेरो भाइ बहिनी हो। धेरैचोटि हामीले भन्यो, हामी त्यस्तो लाग्छ ल पवित्र आत्मा अब आउँछ मेरो जीवनमा, अन्त म टिभी हेर्न चाहदिनँ, त्यो टिभीलाई नै उसले भत्काइदिन्छ। त्यस्तो हुँदैन, टिभी त्यही नै हुन्छ, केही हुँदैन, भत्किँदैन। टिभीको प्रोग्राम अझै नयाँ नयाँ आउँदै गरेको हुन्छ।
केही हुँदैन। त्यस्तो सोच्छौँ नि हामी धेरैचोटि। अब म पवित्र आत्माले भरिएँ, अब चाहिँ त्यस्तो हुन्छ होला, म हिँड्दै गर्दाखेरि म जे कुरा हेर्नु मन लाग्दैन त्यो कुरा पवित्र आत्माले फुटाइदिइरहेको हुन्छ। त्यस्तो हुँदैन, त्यो त्यहीँ चालु भइरहेको हुन्छ, त्यो सिनहरू चालु भइरहेको हुन्छ। के हुन्छ त अन्त पवित्र आत्माले तिमीलाई त्यहाँ जानुदेखि सामर्थ्य दिन्छ, तिमीलाई सामर्थ्य दिन्छ, सल्लाह दिनु सक्छ। उहाँले के भन्नुभयो? सल्लाह दिनु सक्छ। त्यो नबुझ्ने कुरालाई समझ खोलिदिनु छ, त्यसमा चाहिँ के पाप छ भन्ने कुरा त्यो समझ खोलिदिनु सक्छ उहाँले, त्यति चाहिँ गर्नु सक्छ। तर तिमीलाई नजानु भनेर उहाँको कुरा तान्दैन, पछाडिबाट तान्दैन, त्यस्तो चाहिँ गर्दैन पवित्र आत्मा। तान्नुलाई नआएको होइन उहाँ, समझ शक्ति खोलिदिनुलाई नआउनु भएको। बुझाइ खोलिदिनु चाहिँ सक्नुहुन्छ, तर तान्नु चाहिँ तान्दैन। अब त्यो मोबाइलमा तपाईँले त्यो मोबाइललाई चलाउँदा फुटाइदिनु, उहाँले फुटाउनु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन रहेछ उहाँ। म त्यस्तै सोच्थेँ, पवित्र आत्मा पाएँ अब चाहिँ म भयङ्कर भएँ, म आबो म जहाँ जान्छु अब त्यहाँ पापको कुराहरू छ भने पवित्र आत्माले अगाडि नै फुटाइदिनुहुन्छ। त्यस्तो हुँदैन रहेछ, त्यो त्यहीँ नै हुन्छ, त्यो त्यहीँ नै हुन्छ, आफू पनि त्यहीँ नै पुगिसकेको हुन्छ, आफ्नो मन पनि त्यहीँ पो पुगिसकेको हुन्छ। पवित्र आत्माले चाहिँ तपाईँलाई र मलाई जबरजस्ती गर्नुहुन्न। बाइबलमा भनेको छ, ए जवान भाग भनेर लेखेको छ, जवानीको अभिलाषादेखि तँ भाग भनेर लेखेको छ। किन भनेन पवित्र आत्मा पाइस, पवित्र आत्मा पाइसकेपछि छैन, जहाँ गएर गर्न त अन्त लडे केही हुँदैन, त्यसले भन्दैन त, किन त्यस्तो नभनेर लेखेको? तर भाग भनेर लेखेको छ, ए जवान जवानीको अभिलाषादेखि तँ भाग भनेर लेखेको छ। म आशा गर्छु बुझ्दैछ मेरो परिवारले। आमेन। आज तपाईँ हुर्केको छोरा अनि हुर्केको छोरी बनिनु हुँदैछ। तपाईँको नि त्यो ढोका खुल्लियो आजदेखि, आजदेखि नि त्यो ढोका खुलिएको छ। अनि आजदेखि नि तपाईँले त्यहाँबाट अब जति सक्नुहुन्छ टिपेर खानुहोस् यो ढोकाबाट। किनभने नि यो ढोकाबाट जब तपाईँ टिपेर खानु सिक्नुहुन्छ नि, तपाईँ नि एउटा मजबुत भयो भने प्रभुको छेउमा गएर नि टेबल टकिङ गर्नु सक्नुहुन्छ परमेश्वरसँग। यहाँ परमेश्वर बस्छ, तपाईँ यहाँ बस्छ। जसरी नि योनाले टेबल टकिङ गरेको छ, सिंहासनमा छेउमा गएको छ, प्रभु उहाँबाट बोल्दैछ, ऊ यहाँ छ, त्यस्तो भएर बोल्दैछ है। हेर्नुहोस् है योना, किन भन्नुहोस् त, योनाले नि त्यो सात आत्मालाई बुझ्यो, त्यो सात आत्माले बुझाउने कुराहरूलाई बुझ्यो, त्यसलाई ऊ त्यो बुझाइ ऊ भित्र हुने कारणले गर्दा ऊ हुर्केको छोरा भयो, बुझेको छोरा भयो। अनि प्रभुले भन्नुभयो योनालाई तल होइन अब माथि बोलाऊ, माथि आइज योना भनेर लेखेको छ त्यहाँ माथि, माथि आइज म तँलाई बोलाउँदैछु, माथि आइज, अब म तँलाई माथि के के कुरा देखाउँछु, आइज, तैँले नदेखेको कुरा, तेरो आँखाले नदेखेको, तेरो कानले नसुनेको, तैँले कल्पनै नगरेको कुरा चाहिँ अब म देखाउँछु, आइज यहाँ माथि आइज। अनि जब योना माथि गयो नि, छक्कै पर्ने कुरा लेखे, सबभन्दा एक्स्ट्रा कुरा नि योनाले भनेको छ प्रभुको दासहरूमा। अनि सबभन्दा सानो चाहिँ योना नै थियो भनेर लेखेको छ। सबभन्दा सानो कान्छा चाहिँ मतलब योना थियो, तर यो कान्छाले नि ठुलो कुरा गरेको छ। एक दिन यो कान्छाले नि गएर नि जेठोको कुरालाई पनि नि छुइदिएको छ यो कान्छाले। किन बाइबलको नि कहीँ पनि यस्तो कुरा गरेर लेखेको छैन जस्तो प्रकाशित वाक्यमा छ। हरेक कुरा बताएको छ, हरेक रेभलेसनको कुरा गरेको छ त्यहाँ, हरेक यस्तो यस्तो हुन्छ भन्ने घटना प्रकाशित वाक्यमा चाहिँ छ क्लियरली। बुझ्दै हुनुहुन्छ? आत्माले भरिपूर्ण हुनु अब हामीलाई जरुरी छ। कतिजना यो कुरामा उत्साहित हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ? आमेन। तपाईँको टाइम आएको, त्यसलाई पनि प्रभुले यो टाइम खोल्दै हुनुहुन्छ, त्यसलाई यो कुराहरू खोल्दै हुनुहुन्छ। तर कुरा यहाँ आउँछ, के तपाईँ यो कुरोसँग इन्ट्रेस्ट लिनुहुन्छ? कि यो कुरामा तपाईँले अब मन लगाउनु सक्नुहुन्छ? कि यो कुरालाई तपाईँले आफ्नो बनाउनु सिक्नुहुन्छ? अब कुरा यहाँ आउँछ। फेरि पनि म भन्दैछु, पवित्र आत्माले जबरजस्ती गर्दैन। तपाईँको साथीलाई भनिदिनुहोस्, पवित्र आत्माले जबरजस्ती गर्दैन। अलिक मजाले भन्नुहोस् न, मजा आएन मलाई, झकझगाएर भन्नुहोस्, झकझगाएर अलिकति। पवित्र आत्माले तिम्रो अनुमति लिन्छ भन्नुहोस्। यस, जब तपाईँ र म इच्छा गर्छौँ नि, तब नि पवित्र आत्माले हामीलाई त्यो कुरामा डोर्याउनुहुन्छ। जब हामी त्यो कुरोसँग सन्तुष्ट छौँ नि, तब पवित्र आत्माले पनि नि हामीलाई झकझगाउनु तर्साउनु हुँदैन, उहाँले हामीलाई उयो गर्नु हुँदैन। तर तपाईँ र म जब इन्ट्रेस्ट गर्छौँ नि, पवित्र आत्मा यो बुझिनँ, तब पवित्र आत्माले त्यो कुरामा डोर्याउनुहुन्छ। आऊ म तिमीलाई बताउँछु यो कुरोको। धेरैजना क्या म अनुभव गर्दैछु यो युथ मिनिस्ट्रीमा धेरैजनाले नि आफ्नो कुरालाई बढाइरहेको छ, बढ्दैछ त्यो मान्छे। तर कतिजना छ कि जहाँको त्यही नै छ आजसम्म, त्यसको लेभल कहीँ पनि कहिले बढेन। तर 2020 मैले भन्दै थिएँ, तिनीहरूको चाहिँ चल्ने टाइम हो। जतिजनाले अस्ति नै सिक्यो नि, त्यो 2020मा इस्तेमाल भइरहेको छ।
सायद त्यसले मेसेज गरेछ कि छैन, तर म भन्नु सक्छु 2020 पनि इस्तेमाल भइरहेको छ, यो प्रोफेसी पुरा भइरहेको छ। अस्ति बसिरहेको थिएँ म, अनि प्रभुको आत्माले भन्यो कि त्यो प्रोफेसी तँलाई मैले भनेको थिएँ, हेर त्यो कुरा पुरा भयो भनेर। हो यो कुरा यो कोमल बहिनीलाई पनि थाहा छ है, थाहा छ है बहिनी। मैले भने जसको भाँडा भरिएको त्यो 2020 इस्तेमाल हुन्छ भने त्यो इस्तेमाल भइरहेको छ। अब तपाईँ छक्कै पर्छ, 2020 त सेवाकाई नै भएको छैन, 2020 नि घरमा भयङ्कर सेवाकाई हुँदैछ कति, बुझ्दै हुनुहुन्छ, घरमा नि डरलाग्दो सेवाकाई हुँदैछ। त्यसले भन्छ होला अब म चाहिँ स्टेजमै बोल्नु नि त्यो चाहिँ प्रभुको चलाएको, घरमा चाहिँ चलाएको होइन भन्छ। अब कतिजनाले त्यस्तो होइन, घरमा पनि प्रभुको आत्माले चलाउँछ। बाइबलले भन्छ सेवाकाई त घरदेखि नै स्टार्ट हुन्छ। आमेन। यीशु ख्रीष्ट पनि कहिले सेवाकाई गर्नुलाई निक्लिनु भएछ भन्दाखेरि नि लुकामा लेखेको छ, लुका 4:1 हामी पढौँ ल, पढिदिनुहोस् लुका 4:1।
येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्किनुभयो।
यीशु ख्रीष्ट के भन्नुभयो अरे? भरिपूर्ण भएर। अब तपाईँले भन्नुहुन्छ होला यीशु ख्रीष्टलाई पनि अब भरिपूर्ण हुनु जरुरी थियो। अब तपाईँलाई यहाँ लाग्छ कुरा, अब भन्छ यीशु ख्रीष्टलाई पनि भरिपूर्ण हुनुपर्थ्यो पवित्र आत्मामा। अब तपाईँलाई म भन्न चाहन्छु सच्चाइ, फिलिपीको पुस्तकमा लेखेको छ यीशु ख्रीष्ट चाहिँ को थियो अरे? कसको चोला लिनुभएको थियो? मानिसको चोला लिनुभएको थियो। अनि ऊ पनि मानिस नै थियो, बुझ्दै हुनुहुन्छ? यीशु ख्रीष्ट मानिस हुनुहुन्थ्यो। अब तपाईँले भन्नुहुन्छ त ऊ त परमेश्वर होइन, हो परमेश्वर, तर परमेश्वरको चोला चाहिँ उसले नि त्यहीँ राख्नु भएको थियो। आफ्नो सबै कुरा चाहिँ उतारेर नि मानिसको चोला लिएर आउनु भएको थियो। स्वयं मानिस, हरेक कुरा मानिस थियो उहाँको, बुझ्दै हुनुहुन्छ? त्यही कारणले यीशु ख्रीष्टलाई पनि पवित्र आत्माको भरपुरी जरुरी थियो। यहाँ लेखेको छ, मैले भनेको होइन, बाइबलले भन्दैछ, पढिदिनुहोस् त।
येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्किनुभयो।
आत्मामा भरिपूर्ण भएर त्यसको बाद चाहिँ उहाँले सेवाकाई स्टार्ट गर्नुभएको रहेछ। लु अब कहाँ पत्रस छ, खोज्दै निक्लिनु भयो। लु अब कहाँ छ सेवाकाई, मुर्दाहरू भेट्नु भयो। हामी त अब अलिकति अन्य भाषा बोल्छौँ कि बोल्दैनौँ, आमामामामा म यही भयङ्कर सेवा गरिदिन्छु नि अहिले त, आम्बो पास्टरलाई हराइदिन्छु म, को को आउँछ मेरो अगाडि, म सबलाई हराइदिन्छु। स्टार्ट भइहाल्छ है। अलिकति अन्य भाषा बोल्नु मात्रै जान्दैछ, एक दुईवटा प्रोफेसी गरिदियो भने तिम्रोलाई अब उही नै भयङ्कर सेवाकाई देखिहाल्छ। अझ एउटा कुरा के भन्न चाहन्छु भन्दा नि, गिफ्ट नि, जुन चाहिँ गिफ्ट मान्छेको जीवनमा आएको हुन्छ नि, प्रभुले कहिले लिँदैन, त्यो त्यसरी नै हुन्छ। तर पवित्र आत्मा चाहिँ जानु सक्छ। फेरि यो चाहिँ यो गिफ्टबाट नि मान्छेले भन्छ अब यो त कस्तो भयङ्कर सेवाकाई गरेर देखिँदै गरेको हुन्छ। त्यो गिफ्टले गरेको, त्यो गिफ्टले सेवाकाई गरेको। गिफ्टलाई नि प्रभुले कहिले वापस लिँदैन, तर पवित्र आत्मा चाहिँ वापस जानु सक्छ। किन भन्नुहोस् त? पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँ पनि इमोसनल भावना छ। उहाँलाई मन दुखाउनु बाइबलमा लेखेको छ, उहाँलाई दुख्यो भने नि बाइबलमा लेखेको छ, प्रभुको आत्मालाई सन्ताप नदेऊ, दुःख नदेऊ भनेको, चोट नदेऊ भनेर लेखेको छ। अनि उहाँ किन भन्यो भने उहाँलाई पनि इमोसनल रहेछ नि त, उहाँ पनि जस्तो हाम्रो भावना इच्छा छ त्यस्तै उहाँको पनि रहेछ त्यही कुराहरू। त्यो नि प्रोफेसी गर्दैछ भने, त्यसले अन्य भाषा बोल्दैछ भने त्यो चाहिँ भरिपूर्ण छ भनेर विश्वास नगर्नुहोस्। हामी धेरैचोटि यसरी विश्वास गरेर थाहा छ यो पास्टरको नि यस्तो भयङ्कर छ, प्रोफेसी सुनेको छु। अरे प्रोफेसी त गिफ्ट हो यार त्यो। मैले भने त अब मेरो फोनमा मानिलिनुहोस्, मेरो फोनमा कसै फोन दिनुहोस्, एकछिन स्क्रिन टच फोन दिनुहोस्। यो फोन यो गिफ्ट हो, यो गिफ्ट हो। अब यो गिफ्टको भित्र एउटा प्याकेज छ। अब यो प्याकेजभित्र के हुन्छ? अब म यो खोलिँदैन क्या फोन पनि, फेरि खोलिने फोन छ कसैको अहिले कि छैन? एकैछिन दिँदैछु म। लु कसैको छिटो छिटो, लु स्विच अफ रहेछ। लु लु डायरी मानिलिनुहोस्, लु हुन्छ, लु डायरी फोन दिनुहोस्, म उदाहरण दिँदैछु। ल यो फोन छ, ठिक छ, यो फोन छ, यो फोन प्रभुले हामीलाई दियो अरे मानिलियो। अनि यो फोनमा अब के छ? धेरैवटा कुरा सिस्टम छ कि छैन भन्नुहोस्। यो फोनमा तपाईँले गुगलमा गएर तपाईँले यहाँ इन्डियाको बारेमा तपाईँले पत्ता गर्नु सक्छ। यो फोनमा तपाईँले के के खोल्नु मन लाग्यो, के के हेर्नु मन लाग्यो, त्यही त्यही छ। अब तपाईँले हेरेर भन्नु सक्छ मैले अस्ति हेर्दै थिएँ यो भनिदिएँ। त्यस्तै त्यो अगमबानी गर्ने गिफ्ट त्यो गिफ्टमा के छ? मैले के अरे सोनिया बहिनीको विषयमा मलाई त्यो गिफ्टमा छ, अलरेडी त्यो प्याक छ, सोनियाको भरपूर प्रोफेसी त्यसमा लेखेको छ त्यो गिफ्टमा। अनि त्यो भनिदियो, अनि ऊ आत्मिकले पुरा भरपूर्ण भयो। अनि किन हामी त्यस्तो बुझ्छौँ फेरि? ऊ त ऊ त्यस्तो प्रफेट को छ र? अब उसले त प्रोफेसी गरिदिन्छ, प्रोफेसी गरिदिन्छ मतलब ऊ भरपुरी भइहाल्यो। हामी यसरी बुझ्छौँ। बाइबलमा लेखेको छ त, प्रभु तपाईँको नाममा मैले के ठुल्ठुलो भविष्यवाणी गरिनँ? प्रभुले भन्छ चिन्दिनँ भनेछ। फेरि त्यहाँ फेरि त्यो पनि त लेखेको छ। गिफ्ट अल्दै कुरा हो, सुन्नुहोस् है, गिफ्ट अल्दै कुरा हो, बुझ्दै हुनुहुन्छ? वरदान अल्दै कुरा हो। तर नि हामीले त्यसमा नि त्यो वरदान छ भन्ने बित्तिकै त्यसलाई भरपुरीमा छ भनेर नबुझ्नुहोस्, त्यो चाहिँ धोका हो तपाईँको लागि। किनभने त्यसले नि त्यो भरपुरीमा छैन, तर त्यसमा एउटा गिफ्ट मात्रै छ, एउटा टच मात्रै छ, एक पवित्र आत्माले एउटा पार्ट मात्रै चलाउँदैछ, त्यसलाई खालि अगमबानी मात्रै चलाउनु पाउँछ, अरू कुरोमा समझ शक्ति छैन, अन्डरस्ट्यान्डिङ छैन, समाज सल्लाहको आत्मा छैन उसँग, खालि एउटै कुरा मात्रै भइरहेको छ। बुझ्दै हुनुहुन्छ? यो कुरालाई हामीले बुझ्नु जरुरी छ। हुन त म पछि तपाईँलाई अझै एक्सप्लेन गर्छु। कसको फोन लिनुहोस्, thank you. मैले फेरि पनि भने पवित्र आत्माको के अरे, एउटा भरिनु, एउटा भरिपूर्ण हुनु, दुईवटा कुरा छ, भरिनु र भरिपूर्ण हुनु। अन्त मैले उदाहरण दिइहालेँ, यो यसलाई पनि भरिएकै भन्छ, किनभने यसको आधा चाहिँ हावाले भरिएको छ, तर यो भरिएको छैन वास्तविक हेर्दै गर्दाखेरि। त्यस्तै पवित्र आत्मामा चाहिँ हामीले यहाँसम्म मात्रै होइन, तर यहाँसम्म हुनु जरुरी छ हामीलाई। आमेन। म आशा गर्छु तपाईँले बुझ्नुभयो। अब म अगाडि तपाईँलाई डोर्याउन चाहन्छु, समय पनि बेसी जाँदैछ, तर तपाईँलाई मैले बुझाउनु थियो भनेर नै मैले यो कुरालाई लेख्दैछु। बाइबलमा लेखेको छ, प्रेरितको पुस्तकहरूमा पढ्नुभयो भने त्यहाँ लेखेको छ, स्टेफन भन्ने मान्छेले पनि, स्टेफन पनि जब पवित्र आत्माले भरिपूर्ण भयो अनि उसले भाषण दिनु थालेको छ, त्यहाँबाट भाषण दिएको छ उसले, त्यो कुराहरू लेखेको छ। तपाईँले परिपूर्णको विषयमा अझै पनि म पछि।